सेवारो, म माङ मिङसो आङलिङदेन नेपालबाट विश्वभरका किराँतीहरूलाई, किराँत धर्मावलम्बीहरूलाई म स्वागत गर्न चाहन्छु भर्चुअली कनेक्टिङ किराँतको तर्फबाट। आज वैशाख 24 गते, आजभन्दा ठिक 90 वर्ष अगाडि 1988 साल वैशाख 24 गते बुधबारको दिन, आजकै दिन, तर आज शुक्रबार परेको छ, बुधबारको दिन किराँत धर्म दर्शनदाता महागुरु मुहिगुम अंशिमाङ, राष्ट्रिय विभूति, 20औं शताब्दीका महान समाज सुधारक अथवा विभिन्न उपनामले उहाँलाई विभूषित गरे पनि एउटै व्यक्तित्व फाल्गुनन्द लिङ्देन धेरैले चिन्नुहुन्छ। उहाँले त्यो मितिमा अर्थात् भनौँ विक्रम सम्वत 1988 वैशाख 24 गते बुधबारका दिन तत्कालीन 10 लिम्बुवान सत्रथुमका तुतु तुम्याङहरूलाई भनेको किराँतका प्रमुखहरूलाई बोलाएर तत्कालीन किराँत समाजमा चलेको व्याप्त रूढिवादी परम्परा अथवा भनौँ त्यतिखेर चलेको नराम्रो परम्परा, कुरीति, कुप्रथालाई हटाउन उहाँले एउटा दस्तावेज तयार गर्नुभयो। त्यो दस्तावेजको नाम भयो सत्य धर्म मुचुल्का। त्यही सत्य धर्म मुचुल्का नै किराँत समाज सुधारको निमित्त समष्टिमा भन्दाखेरि विश्वका मानवहरूको समाज सुधारको निमित्त त्यो एउटा कोसे ढुङ्गा साबित भएको छ। आज सोही दिनलाई हामी स्मरण गर्दै आज 91औं दिनसम्म हामी प्रवेश गरेका छौँ र सोही अवसरमा त्यो किराँत समाज सुधार दिवसको यो पावन अवसरमा यहाँहरूलाई स्वागत गर्नु पाउँदाखेरि हामी हर्षले गौरवान्वित भएका छौँ।
ए माथि माथि।
यसै सिलसिलामा आजको यस कार्यक्रमलाई हामीले आयोजना गरेका छौँ, किनकि यतिखेर कोभिड-19 को अथवा भनौँ कोरोनाको दोस्रो श्रृङ्खला चलिरहेकोले गर्दाखेरि विश्व नै आक्रान्त भएको र विशेष गरी यहाँ नेपालमा सबै ठाउँमा निषेधाज्ञा अर्थात् भनौँ हिँडडुल गर्न, विभिन्न कार्यक्रमहरू गर्न, क्रियाकलापहरू गर्न निषेध गरिएको सरकारको सूचनाका कारणलाई आधार मानेर अनि नेपाल सरकारले र WHO विश्व स्वास्थ्य सङ्गठनले दिएको मापदण्डलाई पुरा गर्दै हामीले भर्चुअल रूपमा यो कार्यक्रमको आयोजना गरिरहेका छौँ। तसर्थ 91औं किराँत समाज सुधार दिवसको अवसरमा आजको यस भर्चुअल कार्यक्रममा यहाँहरूलाई स्वागत गर्दै म यो कार्यक्रमको सुरुवात गर्न चाहन्छु र आजको कार्यक्रमलाई औपचारिक रूपमा सुरु गर्नका लागि म आजका कार्यक्रमको यस सभाध्यक्ष गरिदिनु हुन भर्चुअल कनेक्टिङ किराँतका विशेष गरी यस आर्थिक संयोजनदाता, आर्थिक संयोजकको रूपमा रहनुभएको र यसको अवधारणाकर्ता किराँत धर्म तथा साहित्य उत्थान सङ्घ राष्ट्रिय समिति बेलायतका अध्यक्ष रामकुमार सिंह थेबेज्यूलाई आजको यस हाम्रो कार्यक्रमको अध्यक्षता गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
हजुरहरूलाई स्वागत छ। हुन्छ हजुर।
हजुर, धेरै धेरै धन्यवाद।
उहाँले आफ्नो उपस्थिति जनाइसक्नु भएको छ। त्यस्तै गरी आजको यस कार्यक्रमको लागि हामीले अतिथिहरू निम्ताएका थियौँ। किराँत धर्म तथा साहित्य उत्थान सङ्घ राष्ट्रिय समिति केन्द्रीय समिति नेपालका, माफ गर्नुहोला, केन्द्रीय समितिका अध्यक्ष किराँत धर्म तथा साहित्य उत्थान सङ्घ केन्द्रीय समिति अध्यक्ष डकेन्द्र सिंह थेगिमज्यूलाई निम्ताएका थियौँ। उहाँ अहिले नेपालको पूर्वाञ्चलको आमचोक भन्ने ठाउँ, फाकफोकथुम गाउँपालिकाको आमचोक भन्ने ठाउँको आफ्नो घरभन्दा केही मासतिर डाँडामा निस्किनु भएको थियो। डाँडामा जहाँ स्कुल छ त्यहाँ चाहिँ वाइफाई मजाले चल्छ भनेर उहाँ निस्किनु भएको थियो। तर दुर्भाग्य भन्नु पर्यो, आज नेपालको पूर्वाञ्चलको जिल्लाहरूमा अधिकांश ठाउँहरूमा चाहिँ मुसलधारे पानी परिरहेको छ, बिजुली चम्किरहेको छ, मौसमले साथ दिइरहेको छैन र त्यो सँगसँगै त्यहाँ बिजुलीको अभाव र इन्टरनेटको अभावका कारण उहाँ हामीसँग जोडिन सक्नुभएको छैन। तथापि उहाँसँग हामी भरे फोनमा जोडिनेछौँ। त्यस्तै गरी हाम्रो अर्का अतिथि हुनुहुन्थ्यो किराँत चोलुङ मुइगुम औँसी माङ्गेना सेवाका केन्द्रीय अध्यक्ष केसिङ योङयाङज्यू।
अब त्यहाँ पनि त्यस्तै समस्या भयो। माङ्सेबुङमा रहनुहुने उहाँ त्यो ठाउँमा पनि बिजुली र वाइफाई दुइटैको, इन्टरनेटको दुइटैको समस्या हुनका साथै विशेष गरी किराँत चोलुङ मुइगुम औँसी माङ्गेना सेवाका अध्यक्ष केरसिङ योङयाङज्यू अस्वस्थ हुनुभएको खबर प्राप्त भयो। अघि बिहान अहिले भर्खरैसम्म उहाँसँग मेरो फोनमा वार्तालाप भएको थियो। उहाँ अस्वस्थ हुनुहुन्छ र उहाँलाई भर्खरै स्वास्थ्य कर्मीद्वारा चेक जाँच गरिरहेको थियो, तर त्यति आत्तिनुपर्ने स्थिति छैन, उहाँ आराम गरिराख्नु भएको छ। र मैले उहाँलाई स्वस्थ रहनुहोस्, घरमै बस्नुहोस्, आराम गर्नुहोस् भनेर भर्चुअली कनेक्टिङ किराँतको तर्फबाट उहाँलाई भनेको छु। र माङ्गेनाको तर्फबाट प्रतिनिधित्व गर्दै मैले उपाध्यक्ष होम लिङ्गदेनलाई भनेको थिएँ, तर अघि मैले भने जस्तै उहाँले आउने बाचा दिनुभएको थियो, तर इन्टरनेट र बिजुलीको समस्याका कारण उहाँ उपस्थित हुन सक्नु भएको छैन। यदि हाम्रो यो कार्यक्रम चल्दा चल्दै उहाँहरू दुवैजना यदि इन्टरनेट र बिजुलीको समस्या समाधान भएर आउनुभयो भने उहाँहरूलाई स्वागत गरिनेछ, नभए हामी अन्य विकल्पसहित यो कार्यक्रम अगाडि चलाउने यहाँहरूलाई अग्रिम जानकारी गराउन चाहन्छु। त्यस्तै गरी हामीले यो कार्यक्रममै फेरि बोलाएका थियौँ अर्का किराँत माङसेवा साम्लोका स्वर सम्राट अर्थवीर लाउती सिम्बले कान्छाज्यूलाई बोलाएका थियौँ। उहाँ बस्नुहुने ठाउँ भनेको यहाँहरूलाई थाहा छ कि छैन, यदि मलाई लाग्छ धेरैलाई यसलाई त थाहा छ होला कि नेपालको पूर्वाञ्चलको झापा जिल्ला अन्तर्गत केर्खा भनिने ठाउँमा उहाँ बस्नुहुन्छ। तर त्यहाँ पनि आज बिजुली र पानीले ठुलो अहिले यतिखेर वितण्डा मचाइरहेको छ भन्ने खबर आइराखेको छ र त्यहाँ अहिले बिजुली छैन र इन्टरनेट पनि छैन। त्यो अवस्थामा उहाँलाई पनि यो समस्या भएको छ। उहाँ बिहानसम्म एकदमै तयारी अवस्थामा रहनु भएको थियो, आफ्नो तुङ्गे तन्काइसक्नु भएको थियो अनि स्वरहरू पनि खारिसक्नु भएको थियो होइन गीत गाउनलाई। तैपनि हामीले उहाँलाई जोड्ने प्रयास गरेका छौँ। उहाँसँग भिडियोमा जोडियौँ भने त जोडियौँ, नजोडिए पनि हामी अडियोमा मैले जोड्नलाई उहाँको तुङ्गे एकदम तयारी राख्नलाई भनिसकेको छु। र अब हामी अन्य व्यक्तिहरू यहाँ जोडिएका छौँ र हामीले यसै गरी हाम्रो प्रवीण शर्मा एकदमै माङ्सेबुङले जन्माएका ख्यातिप्राप्त कला गायकहरू मध्येको एउटा गायक उहाँ जोडिसक्नु भएको छ। उहाँलाई म यस कार्यक्रममा स्वागत गर्दछु। अहिले अनि हाम्रो अर्का ख्यातिप्राप्त गायिका सुनिता थेगिमज्यूलाई पनि बोलाएको थिएँ, उहाँ आइपुग्नु भएको रहेनछ, सायद एकछिनमा आउनुहुन्छ होला, आउने बाचा दिनुभएको छ। त्यसै गरी म अन्य सम्पूर्ण यहाँ जति पनि आउनुभएको छ, जस्तै गरी मैले देखिरहेको छु किराँत धर्म तथा साहित्य उत्थान सङ्घका राष्ट्रिय समिति बेलायतका सचिव लालबहादुर लिङ्गदेनज्यू हुनुहुन्छ। त्यस्तै गरी फालिलुङ टिभीका सञ्चालक हाम्रो राजेन्द्र केरुङजी हुनुहुन्छ। किराँत साम्यो माङसेवा सभा निवाला पान्जुमका अध्यक्ष हरि थोक्लियाङजी हुनुहुन्छ। त्यस्तै गरी सचिव मनमाया लिम्बू हुनुहुन्छ। त्यस्तै गरी मनमाया वनेमै भनौँ होइन, मनमाया वनेम जी हुनुहुन्छ। अनि त्यस्तै गरी मैले देखिरहेको छु कि यहाँ रेडियो माङ्सेबुङका स्टेसन म्यानेजर सुमन लाउती नोमिङसु हुनुहुन्छ। हाम्रो पवित्राजीको पद कसो हो?
किराँत धर्म साहित्य उत्थान सङ्घ उपत्यका समिति सदस्य दाजु।
उहाँले आफै भन्नुभयो, उहाँ पवित्र लिम्बू बोल्दै हुनुहुन्थ्यो, उहाँलाई स्वागत छ।
हजुर हजुर, म पवित्र लिम्बू। हजुर,
त्यस्तै गरी हाम्रो आज निकै टाढाबाट जोडिनु भएको छ कि भीमफेदीबाट पान्थर निवासी तर भीमफेदी अहिले बाट जोडिनु भएको छ प्रेम आङदेवीजीलाई पनि स्वागत छ।
सेवारो सबैलाई। हजुर, काठमाडौँबाट।
अनि हाम्रो सुरेन कुमार राई, हजुरले आफ्नो सानो परिचय दिएर आफै गर्नुहुन्छ कि? तपाईँको अनम्युट गर्नुहोस् त सुरेनजी, सुरेनजी अनम्युट गर्नुहोस् त।
गर्नुहोस्।
सुरेनजी तपाईँको म्युट छ, म्युट होइन, तल दाहिनेपट्टि म्युट भएको छ हेर्नुहोस् त तपाईँको फोनमा। हाम्रो सुरेनजी बोलिराख्नु भएको थियो उहाँ। ए ल भन्नुहोस् त सुरेनजी, आफ्नो परिचय आफै भन्नुहोस्।
नमस्कार सेवारो, मेरो नाम सुरेन कुमार राई हो। मेरो पुरा ठेगाना भन्नुपर्दा चाहिँ 5 थर सराङडाँडा मिक्लाजुङ गाउँपालिका 1 नम्बर। हाल चाहिँ म युएबाट हजुरहरूसँग जोडिरहेको छु।
ल, खुसी लाग्यो, संयुक्त अरब इमिरेट्सबाट हाम्रो सुरेन कुमार राईजी जोडिनु भएको रहेछ। हाम्रो यो भर्चुअली कनेक्टेड किराँतले विश्वभरका किराँतीहरूलाई जोड्ने सोच नै हो। यहाँ भनौँ भौगोलिकताले हामी टाढा भए पनि भावनात्मक रूपमा हामी एकै ठाउँमा छौँ भन्ने जनाउन पनि यस भर्चुअली कनेक्टेड किराँतले जोड गरेको छ। र अब हामी यो कार्यक्रमलाई अगाडि बढाउने क्रममा सुरुमा हामी माङ सेवा गर्छौँ। ल, ठिक मे चुम। नोगेन, म अब यो कार्यक्रमलाई अगाडि बढाउने क्रममा सुरुमा एउटा सेवा साम्लोबाट सुरु गर्छु। म हाम्रो त्यसको लागि सिम्बले कान्छाजीलाई झापाबाट, केर्खाबाट म जोड्नलाई म अनुरोध गर्छु।
Tagera ningwa gumang men nimang men dhamang ni sekka kuno mang thok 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 mange ot tagera ningwa gumang ni sewaro ot sameng linge yukpawa linge thak thak ling nang hangma Phalgunanda mang thok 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 mange sewaro. Tutugen tumnang hang yak lagen sohang kesingen pamang thamen dingma khonu sakerek le kon unsun ani thaku ungsimang Phalgunanda tukhewa siwa khaun samlo tik ga samlo tungla patta adang besede seningwa sesere phoning akhore akhepsum kekhepsum ya megi bili ki roba yomba ningwa jo wangwaro adang bese sewaro.
Mayang ile Tahira ning abu mango sewa mayang ile Magen me kung kuk tang tadigen se mang yuk tang ban mamang ayam de sing sing nang mangga hon tek tang ban Sawaye ko pangbe pangbe mang ni sa yet me iwa ding kha hun a kha hun sa se mang kha hun kep me. Tang pe ho balle kuga kerero tang bi tum banara le khungdu turi ke jang kusung mi dung mi ra kho khung ang la su la yo me khung ru ning wa bu mang se wa de gem me amuk sam ning wa de ning do Makia mang sewa lam yen le dem me mang du tung lam mo lo ning lu. Siwa ding age hun sa se mang ing gang mang kha hun yo ning do sekha mang sewa do gem me mang wa hang wa ku ning siwa ding age hun sa mang hang su tong ke ge ri do du ning wa bu mang ba sa mang ba sa huk tung ka hun chu re ru ning wa bu mang ba sa mang ba sa huk tung mang mang ka hun chu re ru ut ma mang ngi sewa ru ma mang ngi sewa ru.
धन्यवाद छ अर्थवीर लाउतीज्यू, सिम्बले कान्छाज्यू। तपाईँसँग हामी पछि अब सामान्य अवस्थामा फेरि जोडिनेछौँ। तपाईँको आवाज आज विश्वभरि गुन्जिएको छ, तपाईँले हामीलाई माङ सेवा साम्लो सुनाउनु भयो, त्यसको लागि धेरै धेरै नगेन है।
धेरै धेरै सेवारो आदङ भाइ सेवारो।
र भर्खरै यहाँहरूले माङ सेवा साम्लो स्वर सम्राट अर्थवीर लाउती अथवा भनौँ सिम्बले कान्छाबाट एउटा सेवा खाउनयुक्त महागुरुको सेवा खाउनयुक्त सेवा साम्लो सुन्नुभयो। र अब म यो कार्यक्रमलाई अगाडि बढाउने क्रममा फेरि पनि अझै पनि पूर्वतिर इन्टरनेटको समस्या समाधान भएन जस्तो छ। अब म फेरि पनि कार्यक्रमलाई अगाडि बढाउने क्रममा फोनबाटै फेरि लानुपर्ने स्थिति भयो। भर्खरै हाम्रो सुनिता थेगिम आइपुग्नु भएको हो। होइन, अनम्युट गरौँ सुनिता। म माङ्सेबुङले जन्माएकी ख्यातिप्राप्त कलाकार सुनिता थेगिमज्यूलाई यहाँ स्वागत गर्छु। उहाँ जोडिँदै हुनुहुन्छ। सुनिता बहिनी, त्यो अनम्युट गरौँ त एकचोटि,
सेवारो।
तल अनम्युट, यस।
सेवारो।
सेवारो।
म फर्स्ट टाइम जुम मिटिङमा म फर्स्ट टाइम जोइन हुँदैछु, अलिकति तरिका आएको छैन।
ओके, ठिक छ, ठिक छ। यो हाम्रो आजको कार्यक्रममा म 91औं किराँत समाज सुधार दिवसको कार्यक्रममा हाम्रो सुनिता थेगिमज्यूलाई पनि स्वागत गरेँ र त्यस्तै गरी यहाँ निकैजना हामीसँग जोडिँदै हुनुहुन्छ। अहिले भर्खर चुन बहादुर पनि यहाँ जोडिनु भएको छ। चुन बहादुरजी, हजुर कहाँबाट होला, आफै आफ्नो परिचय दिनुहुन्छ कि?
सेवारो चाङबे, म युकेबाट चुनबहादुर लिङ्देन हो। मेरो बस्ती स्थान त ताप्लेजुङ जिल्ला मेले गाविस हो, तर अहिले हालमा म युकेमा छु। र अहिले भर्खरै यो मैले त भुलेर बसेको छ यो प्रोग्राम त, र अहिले भर्खर जोडिएको। सेवा।
धन्यवाद छ चुनबहादुर लिङ्देनज्यू। हुन त यो हामी आयोजकको तर्फबाट अलिकति सानो गल्ती भएको छ कि बेलायतमा अहिले 1 घन्टाको फरक टाइम डिफरेन्स भएको हामीले त्यो जानकारी हुँदाहुँदै पनि त्यसमा हामीले चेन्ज गर्न सकेनछौँ, किनभने प्रत्येक वर्ष घडीको सुई चाहिँ 1 घन्टा घुमाउनु पर्दछ यो टाइममा। हामीलाई त्यो अलिकति ज्ञान भएन, त्यसको लागि हामी आयोजक क्षमा चाहन्छौँ र त्यहाँ अलिकति समय गडबड भएको होला, तैपनि यहाँ आइदिनु भयो, यसको लागि चाहिँ हामी स्वागत गर्न चाहन्छौँ। र भर्खरै हाम्रो मङ्गल किराँती कोमसङजी अस्ट्रेलियाबाट जोडिँदै हुनुहुन्छ। उहाँले भर्खरै भन्नुभएको थियो म कामबाट फर्किँदैछु, हतार हतारमा छु, आउँदैछु भनेर भन्नुभएको छ। उहाँ आउँदै हुनुहुन्छ र उहाँले पनि भरे केही कुरा राख्नुहुनेछ। मङ्गल किराँती कोमसङजी अस्ट्रेलियाको अध्यक्ष, किराँत धर्मको अध्यक्ष हुनुहुन्छ। र म अब यो कार्यक्रममा फेरि अगाडि बढाउने क्रममा फेरि पनि अब फोनबाटै गर्नुपर्ने स्थिति भयो जस्तो छ, किनभने आमचोकमा अघि पनि मैले भने इलामको आमचोक भन्ने ठाउँमा पनि हावापानीले गर्दाखेरि बिजुली र इन्टरनेटको समस्या भएकोले गर्दा किराँत धर्म तथा साहित्य उत्थान सङ्घका केन्द्रीय अध्यक्ष डकेन्द्र सिंह थेगिमज्यू आफ्नो घरबाट करिब आधा घन्टाको उकालो चढेर त्यो स्कुलमा पुगेर उहाँ वाइफाई भएको ठाउँमा पुगेर तयारी अवस्थामा एकदमै तमतयार अवस्थामा हुनुहुन्थ्यो। तर इन्टरनेट र वाइफाई, इन्टरनेट र बिजुलीले गर्दाखेरि उहाँलाई समस्या भएको छ। उहाँसँग कुरा भइरहेको छ। त्यसले अब यो कार्यक्रमलाई अब रोक्न अलिक नमिल्ने भएकोले गर्दाखेरि म उहाँसँग फोनमै जोडिने कोसिस गर्छु। अहिले भर्खरै सिम्बले कान्छाको यहाँहरूले सुन्नुभयो, त्यस्तै गरी हामी एकचोटि डकेन्द्र सिंह थेगिमज्यूसँग म जोड्ने तयारी गर्छु। यहाँहरू धैर्य गर्नु होला है त।
सर्वप्रथम 91औं समाज सुधार किराँत समाज सुधार दिवसको पावन अवसरमा देश विदेशमा रहनुभएका किराँत धर्मावलम्बी दाजुभाइ दिदीबहिनीहरूमा सुख शान्ति र समृद्धिको लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। वास्तवमा आज हाम्रो किराँती याक्थुङ लिम्बू समुदाय विशेष गरेर हरूको लागि एकदमै एउटा खुसीको दिन। हामी महागुरु फाल्गुनन्द मेगुम मङसुङ फाल्गुनन्दलाई सम्झिराखेका छौँ र आजकै दिन विक्रम सम्वत 1988 साल वैशाख 24 गतेका दिन 10 लिम्बुवान 17 थुमका सुब्बा तालुकदार गण्यमान्य बुद्धिजीवी तुतु तुमयाङ भद्र भलादमी भेला गराई विशेष गरी किराँत याक्थुङ लिम्बू समुदायमा रहेको कुरीति कुसंस्कार विकृति विसङ्गति विरुद्ध 7 बुँदे सत्य धर्म मुचुल्का खडा गर्नुभएको थियो र त्यसै दिनलाई आज हामी सम्झेर स्मरण गरेर 91औं समाज सुधार दिवस अथवा किराँत समाज सुधार दिवसको रूपमा हामी संसारभरि मानिराखेका छौँ। र यो कोरोना कोभिड-19 को यो नयाँ संस्करण, नयाँ भेरिएन्ट्सका कारणले हामीले विभिन्न स्थानहरूमा भेला भएर चुनमुन गरेर मान्न सकेनौँ। तथापि यो भर्चुअली कनेक्टिङ किराँत मार्फत आज हामी संसारभरका देश विदेशका किराँत धर्मावलम्बीहरू भेला भएर हामी यो कार्यक्रमलाई सम्पन्न गरिराखेका छौँ। र मैले अघि भने यसै 91औं किराँत समाज सुधार दिवसको पावन अवसरमा सबै किराँत धर्मावलम्बी दाजुभाइ दिदीबहिनीहरूमा सुख शान्ति र समृद्धि, सुसभ्य सुसंस्कृत समाज स्थापना गर्नको लागि यसले हामीलाई प्रेरणा दिन सकोस् र हामीलाई महागुरुले देखाउनु भएको राष्ट्रिय विभूति एवं महान समाज सुधारक मेगु मङसिमाङ फाल्गुनन्दले देखाउनु भएको सत्मार्ग सुमार्गतर्फ हामी उन्मुख हुन सकौँ भन्ने म शुभकामना व्यक्त गर्दछु। र खास गरेर महागुरु फाल्गुनन्द राष्ट्रिय विभूति मेगु मङसिमाङ फाल्गुनन्दको दिव्य सपना यो यसरी 10 लिम्बन 17 थुमका गण्यमान्य बुद्धिजीवी सुब्बाहरू उतुको म्याङहरूलाई पाँचथर जिल्लाको लब्रेकुटी माङहिममा भेला गराएर यो सात बुँदे सत्य धर्म मुचुल्का स्थापना गर्नुको मुख्य उद्देश्य चाहिँ के थियो भन्दाखेरि एउटा किराँत समुदायलाई अहिंसा र शान्तिपूर्ण समाजतर्फ उन्मुख गराउनु थियो र यो समुदायमा रहेको कुरीति कुसंस्कारहरूबाट मुक्त गराएर एउटा सुसंस्कृत, एउटा सुसभ्य समाज र संस्कारगत एकरूपतामा आधारित भएको किराँत समाजको स्थापना गर्नु मुख्य उद्देश्य रहेको थियो। र सबै किराँत समुदायलाई एउटा सुमार्गतर्फ डोर्याउने उहाँको उद्देश्य थियो। र यो त्यतिखेर पारित भएको सत्यधर्म मुचुल्कामा धेरै यसमा पनि विवादहरू देखियो, विशेष गरेर बुँदागत रूपमा। पहिला पहिला कतिपय लेख रचनाहरूमा हाम्रा विद्वानहरूले 10 बुँदे भनेर पनि भनिन्थ्यो, तर पछिल्लो समयमा यो वास्तवमा 10 बुँदे नभएर 7 बुँदे नै हो भन्ने कुरा हामीले लिखित रूपमा प्रमाणित डकुमेन्ट्सहरू भेटेका छौँ। र वास्तवमा यो 1988 साल विक्रम सम्वत 1988 साल वैशाख 24 गते पारित भएको सात बुँदे सत्य धर्म मुचुल्कामा अथवा यो सप्तशील दर्शनमा के के छन् त भन्ने कुराहरू म छोटकरीमा संक्षिप्तमा यहाँहरू समक्ष म व्याख्या गर्ने अथवा प्रस्तुत गर्ने म जमर्को गर्नेछु, यहाँहरूले स्वीकार गरिदिनु हुनेछ। र पहिलो कुरो त किराँत लिम्बू समुदायमा याक्थुङ लिम्बू समुदायमा छोरी चेलीको सोत्रित खाने प्रचलन थियो र यो छोरी चेलीको सोत्रित अब उपरान्त नखानु, यो चलन कायम रहनाले सूर्य चन्द्र रहुन्जेल नर्कवास हुने शास्त्रको मत बुझिन्छ। त्यसो हुँदाखेरि आइन्दा यो सोत्रित खाने चलनलाई त्याग गर्नु भन्ने पहिलो बुँदामा उल्लेख भएको छ। त्यसै गरेर दोस्रो बुँदामा कुल पितृ अथवा देव पितृ लगायत शुद्धै कार्य गर्दाखेरि भोग नदिई जीवा नकाटी नैवेद्य धूप दीप फल फुलले मात्र गर्नु, यसो गर्यो भने परलोकमा पाप बोक्नु पर्दैन। यस्ता कार्यमा कहिल्यै पनि जीव हिंसा अथवा जीवघात नगर्नु भनिएको छ। र तेस्रो बुँदामा अघि हामीले हाम्रा पुर्खाहरूले पहिले बुझेर ल्याउँदा सुँगुर कुखुरा नखाएको बुझिएकोले अब उपरान्त सुँगुर कुखुरा नखानु भनिएको छ। र त्यसै गरेर चौथो बुँदामा मृत्यु सूचकमा क्रियापुत्रीले 3 दिन वा 4 दिन मात्र बार्ने गरेकोले त्यसो नगरी 9 दिन कुस्रेङ्गा बारेपछि 10 दिनमा शुद्ध हुने भनिएको छ। र यो 10 दिनमा शुद्ध हुने एकदमै वैज्ञानिक छ, किनभने आमाको गर्भमा 10 महिनासम्म बसेर यो पृथ्वी लोकमा झरिने भएकोले यो 10 दिनमा शुद्ध हुने प्रचलन एकदमै वैज्ञानिक मानिएको छ। त्यसै गरेर पाँचौँ बुँदामा भनिएको छ वृद्धि सूचकमा अथवा कुनै बालक जन्मँदा 4 दिन मात्र बार्ने गरिएको थियो र यो 4 दिन मात्रै बार्ने गरेकोलाई अब उपरान्त 10 दिनमा न्वारन गरी 22 दिनसम्म सुत्केरी बार्नु, 22 दिनभन्दा अगाडि उसको हातबाट कुनै पनि खाद्य पदार्थ सेवन नगर्नु भन्ने हो। र त्यसै गरेर छैटौँ बुँदामा कुल कुटुम्ब इष्टमित्र भेटघाट गर्दा मांस दिने खाने नगर्नु। हामी किराँती समुदायभित्र खास गरेर याक्थुङ लिम्बू समाजभित्र अब आफ्ना कुल कुटुम्बसँग भेट गर्दाखेरि 2 खुटे 4 खुटेले चाहिँ फुदोङ गर्नु अथवा मेजबानी दिने भन्ने चलन छ। यो चाहिँ अत्यन्तै यो चाहिँ अप्राकृतिक र यो असान्दर्भिक र यो कुरीतिको संस्कारयुक्त भएकोले आइन्दा अब उपरान्त चाहिँ यस्तो भेटघाटमा पनि मांस दिने खाने नगर्नु भनिएको छ।
र त्यसै गरेर सातौँ बुँदामा चाहिँ के भनिएको छ भने नुन तेल मागी शुद्ध हुँदा, यो चाहिँ मृत्यु संस्कारसँग सम्बन्धित छ। नुन तेल मागी शुद्ध हुँदा सुँगुर कुखुरा बोका खसी काटी सो मासुलाई प्रेतलाई पिण्ड दिएर शुद्ध हुने, तर वाक्यमा वालाम मेन्डिके फालाम मेन्डिके अथवा सुँगुरको बाटो नलिनु, कुखुराको बाटो नलिनु भनेर चाहिँ खाउमा गरिने हाम्रो एउटा संस्कार छ। र तर व्यवहारमा चाहिँ यसको अमिल्दो ढङ्गले चाहिँ हामीले चाहिँ सुँगुर कुखुरा बोका खसी अरू अन्य जीवाहरू काटेर चाहिँ प्रेतात्मा अथवा मृतात्मालाई पिण्ड दिने गर्छौँ। अब उपरान्त त्यस्तो नगरिकन मृतात्मालाई अदुवा भात फल फुलको मात्र पिण्ड दिने भनेर यो 7 बुँदे सत्य धर्म मुचुल्का 10 लिमन 17 थुमका गण्यमान्य बुद्धिजीवीहरूको भेलाबाट पारित गरिएको थियो। र यसलाई थुमथुममा यसलाई चाहिँ लिखत गरेर विभाजन गरिएको थियो अथवा बाँडिएको थियो। र यो वास्तवमा यो किराँत समाज सुधार दिवस अत्यन्तै किराँती समुदायहरूको लागि एउटा उपलब्धिमूलक र एउटा किराँत समाज सुधारको लागि एउटा कोसे ढुङ्गा साबित भएको छ। र आजको यस युगमा किराँत समुदाय भनेको चाहिँ एउटा प्रतिनिधि पात्रको रूपमा मात्रै रहेको छ र सबै समुदायमा संसारका सबै मानव जातिमा यस्ता किसिमका आफ्नो समाजमा विभिन्न किसिमका विकृति विसङ्गति कुरीति र कुसंस्कारहरू छन्। त्यो कुरीति कुसंस्कारहरूलाई त्याग गरेर आजको यो युग सुहाउँदो एउटा सुसंस्कृत, एउटा सुसभ्य र एउटा संस्कारयुक्त किसिमको एउटा समाजको स्थापना गर्न सकौँ र अहिंसा अथवा जीव हत्या हिंसा नगर्ने र जसले गर्दा एउटा शान्तिपूर्ण समाजको स्थापना हुन सकोस् भन्ने महागुरुको चाहिँ एउटा यो सन्देश अत्यन्तै दिव्य सन्देश रहेको छ। र यो सत्मार्गलाई, यो सत्यशीलको मार्गलाई आज हामी सबै किराँत समुदाय मात्र नभएर संसारका सबै मानव जाति, संसारका विभिन्न कुना काप्चामा बस्ने चाहिँ मनुष्य जातिले चाहिँ अपनाउन सक्यौँ भने निश्चित पनि यो संसार एउटा स्वर्गतुल्य रहनेछ भन्ने हामीले ठान्दछौँ। र आजको यो दिनमा पुनः संसारभरि छरेर रहनुभएका भर्चुअली कनेक्टिङ किराँतमा जोडिनुभएका सम्पूर्ण किराँत धर्मावलम्बी दाजुभाइ दिदी बहिनीहरूमा एउटा सुसंस्कृत सुसभ्य समाजको स्थापना गर्न महागुरु फागुनन्दको एउटा यो मार्गदर्शनलाई पछ्याउन हामी अग्रसर सधैँभरि रहौँ भन्ने शुभकामना व्यक्त गर्दै यो दुई शब्दको यो शुभकामना सन्देश यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। आशीर्वाद। जय किराँत।
भर्खरै हाम्रो यस कार्यक्रमलाई किराँत धर्म तथा साहित्य उत्थान सङ्घका केन्द्रीय अध्यक्ष डाक्टर सिंह थेगिमज्यूले सम्बोधन गर्नुभयो। मैले अघि नै पनि भने कि हाम्रो इन्टरनेटको समस्याले गर्दाखेरि उहाँसँग भिडियोमा हामी देखिन सकेनौँ, तर उहाँको मुख्य कुरो आवाज हामीलाई चाहिएको थियो। आवाज हामीले लियौँ र उहाँको फोटो राखेर हामीले के कुरा राख्यौँ। त्यतिखेर उहाँले बोलिरहँदा यहाँलाई जानकारी होस् कि मैले सत्य धर्म मुचुल्का जुन उहाँले प्रस्तुत गरिराख्नु भएको थियो, अर्थात् भनौँ 1988 वैशाख 24 गते जुन सत्य धर्म मुचुल्का खडा गरिएको थियो, त्यो सत्य धर्म मुचुल्काको ओरिजिनल कपीको भिडियो के अरे फोटो मैले तपाईँहरूलाई देखाइरहेको थिएँ। तपाईँले हेर्नुभयो होला, त्यहाँ कति धेरै जनाले सही सिग्नेचर गर्नुभएको थियो, हस्ताक्षर गर्नुभएको थियो। अब भर्खरै हाम्रो यस कार्यक्रममा अस्ट्रेलियाबाट मङ्गल किराँती कोमसङजी जोडिनु भएको छ। म मङ्गल किराँती कोमसङजीलाई स्वागत गर्न चाहन्छु। मङ्गलजी, तपाईँको अनम्युट गर्नुहोस् त एकचोटि। Kirat cultural association Australia incorporated दक्षिण अस्ट्रेलियाका अध्यक्ष मङ्गल किराँती कोमसङजी, उहाँ भर्खरै जोडिनु भएको छ। यहाँलाई स्वागत छ। म अब यो कार्यक्रमलाई अगाडि बढाउने क्रममा सेवारो यो कार्यक्रमलाई अगाडि बढाउने क्रममा अब म एउटा साङ्गीतिक प्रस्तुति जोड्न चाहन्छु। आजको यो कार्यक्रमलाई मिठो एउटा सङ्गीतले, एउटा धुनले, गीतले के अरे स्वागत गरिदिनु हुन, यसलाई सम्बोधन गरिदिनको लागि म ख्यातिप्राप्त कलाकार माङ्सेबुङले गर्व गर्ने कलाकार ब्रबिम शेर्माजीलाई म हार्दिक अनुरोध गर्दछु।
सर्वप्रथम म तपाईहरुलाई लाङदाक सेवारो भन्ने गीत सुनाउन चाहन्छु। कति आउँछ सबै कण्ठ नहोला, तर कति आउँछ यहाँले क्षमा दिनुहुनेछ भन्दै सुनाउन चाहन्छु। तुतुगेन तुम्याहङ याग्लागेन सुहङसे लामदाक सेवारो। तुतुगेन तुम्याहङ याग्लागेन सुहङसे लामदाक सेवारो। सिसागेन मेन्छिनसे नालिगेन थाङबेनसे लामदाक सेवारो। ए लामदाक सेवारो, ए लामदाक सेवारो। माङ्से बुवानी चोलुङलो यम अनि तुमिरो। माङ्से बुवानी चोलुङलो यम अनि तुमिरो। सिरा पधङ माङ्से बुङ आदङ बासे आदुमेरो। सिरा पधङ समाज सुधारक आदङ बासे आदुमेरो। तुतुगेन तुम्याङ याग्लागेन सुहङसे लामदाक सेवारो। इसागेन मेन्छिनसे नालिगेन थाङबेनसे लामदाक सेवारो। मंघाला जेनु के दाबा माङ्से बुङलुङमा के दुप्पा। माङ्से बुङलुङमा के दुप्पा मंघाला जेनु के दाबा। सिरा पधङ माङ्से बुङ आदङ बासे आदु मेरो। माङ्से बुवानी चोलुङलो यम अनि तुमिरो। तुतुगेन तुम्याङ याग्लागेन सुहङसे लामदाक सेवारो। सिसागेन मेन्छिनसे नालिगेन थाङबेनसे लामदाक सेवारो। यो चाहिँ मेरो 2064 सालको मुन्धुम एल्बम। अहिले लगभग 10वटा एल्बमहरू विशेष गरी म्याक्सिमम 90% याक्थुङबा अथवा किराँत भाषाकै छ। त्यसमध्ये श्रद्धेय गुरुबाटै 8वटा एल्बमहरूको लगभग विमोचन उहाँकै हस्तबाहुलीबाट भएको तपाईँहरूलाई पनि थाहा छ। के छ टाइम दाजु छ भने अर्को गीत?
अर्को पनि गाउनु त एउटा, त्यसपछि अनि हाम्रो सुनितालाई म दिन्छु, एउटा गीत गाउन त फेरि है।
हजुर
त्यसपछि सुनिता, अनि त्यसपछि हाम्रो सुनिता थेगिमज्यू तपाईँ तयारी अवस्थामा रहनुहोला।
हुन्छ,
ब्रबिम एउटा, अब एउटा जाओस् ब्रबिम।
ओके। अनि त्यसपछि भरे चाहिँ जाँदैन नि होइन?
भरे त के हुन्छ हुन्छ नि, अब बस्दै जाँदा।
ओके, म यो अलिकति सुनाउँछु। यो चाहिँ दर्शनसँग पनि अत्यन्तै रिलेटिभ भएको हुनाले यो थोरै।
तयारीमा बस्नु होला।
सुम्नि सफुरुरु चाङसिङलो सुरित के जङङ लोरिम फुङ थङ थङ यम सिङलो हिम घेमी पगेमङ बाखेम सारी खेम दुबाबे कन अनि हिमिन्ना, कन अनि हिमिन्ना। बाखेम सारी खेम दुबाबे कन अनि हिमिन्ना, कन अनि हिमिन्ना। चुपसङ नि साथे बामङ फेन्चङ नि सायुमामङ कुरुम नि साहिम के घेम्बा फुङहेक तम्बु हिमङ। चुपसङ नि साथे बामङ फेन्चङ नि सायुमामङ कुरुम नि साहिम के घेम्ब फुङहेक तम्बा हिमङ। सुम्नि सा फुरुरु चाङसिङलो सुरित के जङङ लो फुङ थङ थङ यम सिङलो हिम घेमी पघेमङ आखेम सारी खेम दुबाबे कन अनि हिमिन्ना, कन अनि हिम्मिन्न। यो एउटा प्रस्तुत गरेँ र अब एउटा चाहिँ म प्रस्तुत गर्छु है, फेरि यो चाहिँ प्रस्तुत गर्नै पर्छ। अब एउटा याक चाहिँ किराँत याक्थुङ पान्दाङमा पोखे तर याक नेपाली भाषाबाट पनि म, किनभने आज माङ्सेबुङ नै चाहिँ किराँत धार्मिकहरूको सबैभन्दा यो परिवेशको ज्वलन्त यतिखेर हामीले मान्नुपर्ने भनौँ न एउटा तीर्थस्थलको रूपमा, र किनभने श्रद्धेय गुरुज्यूको पनि गुरु आश्रम त्यहीँ नै रहने भएकोले त्यसलाई पनि फेरि म पनि माङ्सेबुङबाट निकै नै बाध्यतावश नचाहेर पनि मन मात्रै पुग्न तन पुग्न नसक्ने भयो, नसकिरहेको अवस्थाले गर्दा पनि अत्यन्तै धेरै सम्झना गर्दै पनि यो गीत म प्रस्तुत गर्न चाहन्छु। माङ्सेबुङको डाँडामा हावा चल्यो सरर, माङ्सेबुङको डाँडामा हावा चल्यो सरर, गुरुज्यूको ज्ञानले मनै भयो हरर, गुरुज्यूको ज्ञानले नै भयो हरर, माङ्सेबुङको डाँडामा हावा चल्यो सरर, गुरुज्यूको आशीर्वादले मनै भयो हरर, गुरुज्यूको आशीर्वादले मनै भयो हरर। कुरीति र कुसंस्कारलाई हटाउ भन्छ माङ्सेबुङ, कुरीति र कुसंस्कारलाई हटाउ भन्छ माङ्सेबुङ, किराँत धर्म संस्कृतिलाई जोगाउ भन्छ माङ्सेबुङ, किराँत धर्म संस्कृतिलाई जोगाउ भन्छ माङ्सेबुङ, मङ बाजाको आवाजमा सन्देश छर्ने माङ्सेबुङ, गुरुज्यूको आशीर्वादले मनै भयो हरर, गुरुज्यूको आशीर्वादले मनै भयो हरर। धन्यवाद।
धन्यवाद प्रवीण शर्माज्यू। उहाँ माङ्सेबुङले जन्माएको एउटा ख्यातिप्राप्त कलाकार मध्येको एकजना व्यक्तित्व हुनुहुन्छ। उहाँले ज्यादा मिठो मिठो गीतहरू सुनाउनु भयो। उहाँले माङ्सेबुङलाई धेरै मिस गरिरहेको हैन, सम्झिरहेको पनि उहाँले बताउनु भयो। अब यस्तै गरी म माङ्सेबुङले जन्माएका अर्का ख्यातिप्राप्त कलाकार जो चाहिँ अहिले नेपाली राष्ट्रिय गीत सङ्गीतमै उहाँ दमदार साथ उकालो अवस्थामा, उकालो चढ्ने अवस्थामा हुनुहुन्छ। म सुनिता थेगिमजीलाई म यहाँ निम्त्याउँछु। सुनिता थेगिम, कृपया आफ्नो केही प्रस्तुति राखिदिनु हुनलाई म अनुरोध गर्दछु। अबको प्रस्तुति सुनिता थेगिम।
आचेवारो आदाङबा आदाङ मासी मेरो अङ्कल प्रवीण शेर्पा। हजुर, मेरो पनि 91औं भन्नुभयो है,
हजुर हजुर हजुर, 91औं।
91औं। तर म आजै मात्रै सेलिब्रेट गर्दैछु 91औं किराँत समाज सुधार दिवसको अवसरमा हामी सबै किराँती लगायत गैर किराँती सबैजना मानव, हामी सबैजनामाथि मेरो पनि हार्दिक शुभकामना छ। र भर्चुअली कनेक्टिङ किराँतले इन्भाइट गर्नुभयो, मलाई एकदमै खुसी लाग्यो। योभन्दा अगाडि त मैले यो समाज सुधार दिवसको बारेमा मलाई के पनि थाहा थिएन। अनि आज चाहिँ यसरी लाइभ प्रत्यक्ष हामी भेट नभइकन यसरी लाइभ जुम मिटिङ पनि आज फर्स्ट टाइम हो। जुम मिटिङबाट पनि यो कार्यक्रमलाई हामीले सफल बनाउन सकिँदो रहेछ भन्ने पनि थाहा भयो। र आज चाहिँ म यो अवसरमा चाहिँ एउटा माङ्सेबुङबाट नै मेरो गायन यात्रा सुरु भएको थियो र मेरो पहिलो गीत चाहिँ श्रद्धेय गुरु आत्मानन्द लिङ्देन सिंहज्यूले नै लेख्नु भएको, उहाँले नै रचना गर्नुभएको अनि इन्द्र योङहाङज्यूको सङ्गीतमा सादिङ खाम्बेक लप्ते थियो भन्ने गीत मैले गाउने मौका पाएको थिएँ।
म कक्षा 9 मा पढ्दाखेरि। आज यहाँहरू सामु म यो गीत पेश गर्न चाहन्छु र यो पनि याक्थुङ भाषाकै गीत रहेको छ। अब म सुनाउन गइरहेको छु।
धन्यवाद।
यो गीत गाइरहँदाखेरि चाहिँ मलाई माङ्सेबुङको अति नै धेरै नै याद आयो। माङ्सेबुङको स्टेजहरूमा चाहिँ।
अब धन्यवाद सुनिता थेगिमज्यू। के अर्को प्रस्तुति पनि जान्छ?
अर्को प्रस्तुति
जाओस् जाओस्।
एउटा
अर्को चाहिँ म अब यो खेप्सेम्मे खेप्सेम्मे भन्ने, अथवा हामी अब जस्तै प्रवीण अङ्कल हुनुहुन्छ, म छु, हामीसँग डुएट गीतहरू पनि थुप्रै छन्।
होइन, मैले सुनिताजी एकैछिन सुनिताज्यूलाई म एकछिन रोकेँ। अहिले मैले त्यो सोचिसकेको छु ड्युट गीत। अहिले सुरुमा चाहिँ म सुनिताको सिङ्गल एउटा अर्को पनि माङ्सेबुङलाई सम्झिराख्ने खालको गीत, किराँत धर्मलाई सम्झिराख्ने, गुरु गुरुआमालाई सम्झिराख्ने गरी फिल हुने गरी अर्को अहिलेको गीतले हामीलाई पनि मनमै साह्रै छुयो। हामी पनि माङ्सेबुङबाट टाढा छौँ होइन, किराँत धर्म गुरु गुरुआमाबाट टाढा छौँ, हामीलाई पनि एउटा फिल गरायो बहिनीको गीतले। अब फेरि पनि अर्को गीत एउटा त्यस्तो जानेछ र त्यसपछि चाहिँ ड्युट छ, दुईजनाको ड्युट गीतहरूको लागि हामीले सोचेका छौँ। त्यो फेरि एकछिनमा हामी रहन्छौँ नि त, एकछिन हामी धेरै यो कार्यक्रम धेरै लामो लाँदैनौँ है। ल, सुनिताजीको स्वरबाट फेरि अर्को एउटा गीत है त।
ओके, अब अर्को गीत चाहिँ खेप्सेम्मे खेप्सेम्मे पेन्जुमसे मेहिमिङवा मेबोनेन साप्लामेन निते। यो गीत चाहिँ हाङपाल आङबुहाङज्यू जो सिङ्गापुरमा हुनुहुन्छ उहाँले शब्द सङ्गीत गर्नुभएको गीत हो। र यो गीत चाहिँ हाम्रो लिम्बू गीतहरूमा अब हाम्रो बालबालिकाहरूले अत्यन्तै रुचाउनु भएको गीत हो यो। यो गीत म राख्न चाहन्छु।
Enu e nuba mana ambung sapla menite nuba mana ambung sapla menite. Yarik yarik nogen.
ल नोगेन छ, धन्यवाद छ हाम्रो सुनिता थेगिमज्यूलाई, उहाँले मिठो मिठो गीतहरू सुनाउनु भयो। म यो साङ्गीतिक कार्यक्रमलाई निरन्तरता दिन चाहन्छु। राजेन्द्र केरुङजीलाई पनि म अनुरोध गर्छु, उहाँ पनि माङ्सेबुङले जुम्माएको एउटा ख्यातिप्राप्त कलाकार मध्येको हुनुहुन्छ, उहाँलाई पनि म आफ्नो केही प्रस्तुति दिनलाई अनुरोध गर्छु। जुमबाट पनि मजाले कार्यक्रम चलाउन सकिन्छ यसरी नै। हाम्रो सुनिताजीले अब ख्याल ख्यालमा नढाँटिकन मजाले स्पष्ट साथ भन्नुभयो, मलाई खुसी लाग्यो। किराँत समाज सुधार दिवस योभन्दा अगाडि मैले सुनेको थिइनँ, मनाएको पनि थिइनँ। हो, निश्चय नै हामीले यसलाई विश्वव्यापीकरण गर्न सकिरहेका थिएनौँ होला। अब बिस्तारै हामी यो भर्चुअली कनेक्टिङ किराँतले एउटा पहल गर्नेछ, यसरी नै हामी कार्यक्रम गर्नेछौँ। सबै युवा जमातलाई होइन, त्यस्तै गरी अब आउने पुस्तालाई पनि किराँत समाज सुधार दिवस पनि रहेछ, गर्नु पर्दो रहेछ र यसरी पनि कार्यक्रम गर्न सकिँदो रहेछ भन्ने कुरा हामी देखाउन चाहन्छौँ भन्ने पनि हो।
जरुर।
एउटा प्रस्तुति उहाँले एकदमै स्वच्छ मनले राख्नुभयो, मलाई एकदमै भित्रदेखि होइन खुसी लाग्यो। र उहाँले गीत गाइरहँदा मलाई पनि विरह चल्यो क्या, कस्तो यो गीतहरूले त मलाई पनि माङ्सेमै पुर्याएको फिल गरायो।
ठिकै छ।
र अब हाम्रो राजेन्द्रजी तयार हुनुहुन्छ? राजेन्द्रजी
कुन गीत हो?
हुन्छ दाजु, म अलिकति थोरै एउटा जति।
ल एउटा गाउनुहोस्, त्यसपछि हाम्रो
आवाज के छ?
ल ब्रबिम शेर्मा र सुनिता थेगिमजीको ड्युट गीतहरू धेरै बजारमा चलेका छन्, धेरैले यहाँ आशा गरिराखेका छन्। हाम्रो यहाँ फेसबुक लाइभमा उहाँहरू एकदमै सुन्नको लागि तयार बस्नु भएको छ। म ब्रबिमजी र सुनिता थेगिमजीलाई पनि एकछिनमा ड्युट गीतको लागि तयारी गर्न अनुरोध गर्छु।
हजुर।
ल राजेन्द्र केरुङजी, ल
हजुर, ल फेरि एकचोटि सबैजनालाई म नमस्कार गरेँ। महागुरु फाल्गुनन्दसँग सम्बन्धित नै मेरो पनि गीत रहेको छ, फुङ्गिनु सेवा चोगिरो। गत 3 वर्ष 4 वर्ष अगाडि मिङसो एल्बममा सङ्ग्रहित एउटा गीत मैले पनि सार्वजनिक गर्ने एउटा कोसिस गरेको थिएँ। विशेषतः महागुरु फाल्गुनन्दकै जीवन दर्शन, जन्म, समाजमा दिनुभएको then के कस्तो छ भन्ने कुराको बारेमै चाहिँ तयार पारिएको फुङ्गिनो सेवा चोगिरो भन्ने एउटा गीत छ। फुङ्गिनो सेवा चोगिरो मङ्गेले माखी मेनाक तुन्लो लायो रे हुवा तो मेलो मङ्गेले मिक्वा मेदाक तुन्लो अनि के रे तागेरा निवा घुमङ्गे कुनावा चै सासिरो थक्सा पुसा मेन्छम गेन्नम यामी साहा केरे लुङमा तुकमा सिरो फुङ्गिनो सेवा चोगिरो मङ्गेले माखी मेना तुन्लो नमगुम मिखु लागुम मिखु आमा सुम्बो हुवा सुम्मा नमसिङ किपमा लासिङ किपमा केरे मुक्सम मुई नागमा फुङ्गिनो सेवा चोगिरो मङ्गेले माखी मेनाक तुन्लो लायो रे हुवा तो मेलो मङ्गेले मिवा मेदाक तुन्लो। हस्, यति नै प्रस्तुत गर्छु म। सबैजनाको अत्यन्तै व्यस्तताको बावजुद पनि समय दिइरहनु भएको छ, सबैजनालाई धेरै धेरै धन्यवाद।
र अब म आजको कार्यक्रमबारे संक्षिप्तमा आफ्ना केही कुरा राखिदिनु हुन अस्ट्रेलियाबाट Kirat cultural association Australia incorporated इन्कर्पोरेटेडका अध्यक्ष मंगल किराँती कोमसङज्यूलाई आजको कार्यक्रमबारे केही कुरा व्यक्त गरिदिनु हुन म अनुरोध गर्दछु।
हो तागेर निमा सेवाहरू। सर्वप्रथम त सुनिराख्नु भएको छ?
एकदमै ठिक छ।
हजुर।
सर्वप्रथम त यस भर्चुअली कनेक्टिङ किराँतमा उपस्थित हुनुहुने सम्पूर्ण चिरपरिचित मित्रहरूलाई म एउटा Kirat cultural association Australia incorporated संस्थाको वर्तमान अध्यक्षको हैसियतले सेवाहरू भन्न चाहन्छु। र अर्को कुरो, सम्पूर्ण देश विदेशमा रहेर हाम्रो भर्चुअली कनेक्टिङ किराँत फेसबुक पेजमा लाइभ हेरिरहनुहुने यहाँहरूलाई पनि मेरो तर्फबाट र मेरो संस्था र हाम्रो यसै अस्ट्रेलिया भूगोल एउटा महादेश अथवा भनौँ अथवा देशको प्रतिनिधित्व गर्दै यहाँहरूलाई म सेवाहरू भन्न चाहन्छु। र मैले जे होस् हाम्रो नवीन सरले थोरै मात्रामा मलाई अनुमति दिनुभयो, धेरै धेरै धन्यवाद। र आज विशेष भन्नुपर्दाखेरि सम्पूर्ण हाम्रो किराँतीहरूले गर्व गर्नुपर्ने एउटा ठुलो तङनाम पनि हो, एउटा जुन चाहिँ हाम्रो वर्तमान पामाङज्यू मामाङज्यूहरूबाट घोषित एउटा तङनाम पनि पर्दछ, जुन चाहिँ वैशाख 24 गते यसलाई हामीले भव्य र सभ्य रूपमा देश विदेशमा मनाउने क्रममा हामी जुटेका छौँ र भोलि जुट्नेछौँ। र यसलाई मेरो एउटा मैले हेर्नु पर्दाखेरि यसलाई यो सत्य धर्म मुचुल्कालाई कसरी हेर्छु भन्दाखेरि चाहिँ एकदमै बृहत र एकदमै समसामयिक र एकदमै महत्त्वपूर्ण एउटा यो दस्तावेज पनि हो, अथवा चाहिँ यो एउटा बुझ्नुपर्ने, हामीहरूले बुझ्नुपर्ने कुराहरू पनि हो भन्छु। किनभने हिजो महागुरु मुइगो मङ्सीमाङ फाल्गुनन्दजीले जति दुःख र सङ्घर्ष गरेर सत्य धर्म मुचुल्कालाई चाहिँ प्रतिपादित गर्नुभयो, प्रस्तावित हिसाबले 10 लिम्बन सतथुम विभिन्न क्षेत्रबाट तुतुतुम मेहाङको सहभागितामा उहाँले सफल पार्नुभयो, जुन चाहिँ हाम्रो अहिले भविष्यका लागि एकदमै महत्त्वपूर्ण र ऐतिहासिक पनि रहेको छ। र इतिहासमा हामीले महागुरुको जीवनीहरूमा हामीले एकदमै दुःखदायी उहाँको जीवनीहरू हामी सुन्ने गर्छौँ र पढ्छौँ पनि, र यो इतिहासहरूले हामीले जीवन्त दिनलाई भोलिको दिन हाम्रो आउने भावी पिँढीहरूलाई, नेक्स्ट जेनेरेसनलाई कसरी हामी टच गराउने भन्ने कुराहरूमा पनि लाग्नुपर्नेछ र लागिरहनेछौँ भन्ने एउटा ठुलो प्लेटफर्म हाम्रो भर्चुअली कनेक्टिङ किराँतले लिनुभएको छ। यो गर्वको कुरा हो। र त्यहाँ हेर्दाखेरि मैले के देख्छु भन्दा एउटा म यो वर्तमान अवस्थाको वर्तमान जेनेरेसनको मान्छे, महागुरुको जुन जीवनीहरू र महागुरुले दिनुभएको सत्य धर्म मुचुल्का एउटा यस्तो चिज हो, त्यसलाई अध्ययन र मैले त्यसलाई हेर्दाखेरि मैले के महसुस गरेँ भने म पुनः त्यही 2088 सालको 1988 सालको प्रतिबिम्बहरू मेरो आँखामा झल्किने गर्छ। किन भन्दाखेरि चाहिँ त्यो समयमा हाम्रो महागुरु हाम्रो मुइगो मङ्सीमाङले धेरै ठाउँमा यात्रा गरेर खाली खुट्टा हिँडेर कति भक्तजनहरू अथवा कति महानुभावहरूलाई ज्ञान सन्देश र दिव्य उपदेश दिनुभयो होला, सायदै कसैले पनि त्यसलाई सुनिदिएनन् होला। र त महागुरुले एउटा निचोड निकाल्नु भयो कि 1988 वैशाख 24 गते 4 दिन लगाएर 27 गतेसम्म उहाँले आयोजना गर्नुभएको छ। त्यो पनि एउटा खुल्ला क्षेत्रमा एउटा प्राङ्गणमा गर्नुभएको कुराहरू उल्लेख भएको पाइन्छ। धेरै सङ्घर्षपूर्ण र धेरै दुःखदायी कुराहरू थियो। र सत्य धर्म मुचुल्कालाई अघि हाम्रो किराँत धर्म साहित्य उत्थान सङ्घ अध्यक्ष हाम्रो डकेन्द्र ज्यूद्वारा पनि के भयो भन्दाखेरि चाहिँ हामीले कन्फ्युजनमा के थियौँ भन्दाखेरि चाहिँ सात बुद्धि हो कि भन्ने कुरा म आफै पनि कन्फ्युजनमा थिएँ। र भन्नुपर्दाखेरि अहिले प्रमाणित हुँदै गइरहेको के हो भन्दाखेरि चाहिँ त्यतिखेर महागुरुद्वारा प्रस्तावित सात बुद्धीहरू थियो, सात बुद्धि सत्य धर्म मुचुल्का थियो भन्ने कुराहरू चाहिँ बुझ्नमा आइन्छ। र त्यस सत्य धर्म मुचुल्कामा भित्र रहेको महत्त्वपूर्ण सारांशमा भन्नु पर्दाखेरि चाहिँ महत्त्वपूर्ण के रहेछ भन्दाखेरि चाहिँ अहिंसाको कुराहरू त्यहाँ उल्लेख भएको छ, जोरदारका साथ अहिंसाको कुराहरू उल्लेख भएको छ भने त्यसलाई पछि समानताको कुराहरू आएको छ, जुन चाहिँ त्यस अवस्थामा विकराल अवस्था थियो, त्यो अवस्थामा हाम्रो संस्कार हाम्रो संस्कृतिहरू चाहिँ एकदमै कुण्ठित भएको थियो, जुन चाहिँ नकारात्मक कुराहरूले त्यहाँ गाजिएको थियो। त्यसलाई फुटाउनका लागि महागुरुले धेरै सङ्घर्ष गरेर एउटा समानताको कुरा, छोरा र छोरीको भेदभाव र छोरालाई समानता र छोरीलाई समानता इक्वल हेर्नुपर्छ भन्ने जेन्डर इक्वलाइजेसन पनि भन्छ, जेन्डर इक्वलिटीको कुराहरू त्यहाँ उल्लेख भएको छ। जुन चाहिँ त्यो कुरा चाहिँ त्यस अवस्थामा महागुरुले गर्नुभएको कुराहरूलाई समसामयिक र सान्दर्भिक हिसाबले हेर्नु पर्दाखेरि अहिले त्यो एकदमै लागू भएको छ। किनभने जेन्डर इक्वेलिटी हुनैपर्छ, नत्र भने छोरीलाई चाहिँ अपमान अथवा छोरालाई चाहिँ सम्मान गर्ने कुराहरूमा यदाकदा हाम्रो अहिले यो परिस्थितिहरूमा पनि देख्न पाइन्छ। तर यसलाई हामीले चिर्नुपर्छ भन्ने हिसाबले चाहिँ अहिले हाम्रो नारी दिदीबहिनीहरू लागि परिराख्नु भएको छ। र अझ पनि हामीले भोलिको दिनमा समाज सुधार, सत्य धर्म मुचुल्कामा के रहेछ, समाज सुधारले गर्ने कुराहरू चाहिँ के रहेछ र यसको महत्त्व के रहेछ भन्ने कुराहरू चाहिँ भोलिको दिनमा हामीले त्यसलाई अगाडि बढाउनै पर्दछ। र यो किराँत धर्मावलम्बीको मात्रात्मक मात्र नभएर, किराँत धर्मावलम्बीको मात्रै नभएर हामी गैर किराँत धर्मावलम्बी जुन चाहिँ विश्वमा रहेर विश्वमा रहने मानवहरूको हितको लागि चाहिँ यो सत्य धर्म मुचुल्काको यो कुराहरू रहेछ है भन्ने कुराहरू तपाईँ हामीले पक्कै पनि उजागर गर्नुपर्छ। अनि मात्र हाम्रो किराँत धर्म ग्लोबलाइजेसनको हिसाबले अगाडि बढ्छ भन्ने मेरो मान्यता हो। र अर्को कुरो त्यहाँ के उल्लेख भएको भन्दाखेरि चाहिँ प्राकृतिक पूजक हौँ हामी एउटा किराँती भनेको चाहिँ त्यहाँ जोरदार गुरुले त्यहाँ महागुरुले उल्लेख गर्नुभएको छ। किन भन्दा चाहिँ मलाई सबैभन्दा मनपर्ने पक्ष के हो भन्दाखेरि चाहिँ महागुरुले प्रतिपादित गर्नुभएको प्रस्तावित हिसाबले ल्याउनु भएको कुरामा चाहिँ हामी भोग बलि गर्नु हुँदैन, हामीहरूले शाकाहारी जीवन जिउनुपर्छ, शाकाहारी जीवन पद्धतिलाई हामीले अगाडि बढाउनुपर्छ भन्ने कुरा चाहिँ सबैभन्दा मलाई मन परेको कुरा हो। किन भन्दा चाहिँ त्यसलाई वैज्ञानिकीकरणले हिसाबले हेर्दाखेरि पनि अहिले वर्तमान परिप्रेक्ष्यमा विश्वमा अधिकांश मान्छेहरू भेगन भइसके है, भेजिटेरियन त छाडिदिउँ, भेगनको रूपमा उहाँहरूले जुन चाहिँ अनुसरण गर्न थालिसक्यो भनेपछि हामी किराँतीहरू त पक्कै पनि त्यस क्षेत्रमा हेरेका छैनौँ। सत्य धर्म मुचुल्का नै के हो भन्ने कुरा हामी आफैलाई थाहा छैन भनेपछि यसलाई मैले कसरी जोडेँ भन्दा इन्टरनेसनली पनि ग्लोबलाइजको हिसाबले इन्टरनेसनली पनि हामीले यो महागुरु फाल्गुनन्दद्वारा प्रस्तावित कुराहरूलाई ल्याउनु भएको, निकाल्नु भएको, उहाँले दिनुभएको सत्य धर्म मुचुल्कालाई चाहिँ हामीले यसरी प्रयोग गर्नुपर्छ कि भन्ने कुराहरू र विश्वमा भेगनको कुराहरू जोड्दै गर्दाखेरि हामी किराँतीहरूले पनि शुद्ध शाकाहारी, शुद्ध पवित्र मन भन्ने कुराहरूलाई चाहिँ हामीले साइन्टिफिकली कुराहरू अगाडि बढायौँ भने सायद हाम्रो सत्य धर्म मुचुल्का जिउँदो रहनेछ, जीवन्त रहनेछ। जब जब किराँत र किराँत समुदाय र किराँत हाम्रो धर्म रहिरहन्छ, सत्य धर्म मुचुल्का पनि त्यत्तिकै सकारात्मक र जोरदारको रूप अगाडि बढिरहन्छ भन्ने कुराहरू चाहिँ म विश्वस्त छु। हुन त भूगोलको हिसाबले म टाढा छु, भूगोलको हिसाबले हाम्रो विभिन्न क्षेत्रमा विभिन्न देशहरूमा हामी छरिएर रहेका छौँ, तर हाम्रो मन, हाम्रो विचार र हाम्रो सोच जहिले पनि माङ्सिबुङ, जहिले पनि अघि हाम्रो श्रद्धेय हाम्रो सङ्गीतमा अगाडि बढिरहनुहुने हाम्रो कला क्षेत्रलाई जीवन्तता दिँदै विश्वमा अगाडि बढिरहने हाम्रो प्रवीण शर्माजी हुनुहुन्छ। उहाँले माङ्सिबुङको डाँडामा यति मिठो, सायद त्यो गीतको शब्दहरूले हामीलाई माङ्सिबुङमा पुरा कुराहरू छ। र हामी किराँती जहाँ जहाँ रहे पनि भौगोलिक र हाम्रो दूरीले टाढा भए पनि हामी त्यही माङ्सिबुङ, त्यही किराँत उद्गम स्थल, वहीँ धर्मगुरु गुरुआमाहरूलाई सम्झेर हामी अगाडि बढिरहेका हुन्छौँ र हिँडिरहेका हुन्छौँ। र आजको विशेष दिन मैले धेरै त कुरा गरिनँ, हाम्रो अध्यक्षज्यूले अगाडि पनि भनिसक्नु भएको छ। र विशेषतः यस्तै यस्तै मैले सारांश रूपमा सत्य धर्म मुचुल्काले हेरेँ र त्यसलाई बुदागत रूपमा त गर्न समय पनि छैन र गर्न सकिँदैन। र मेन मेन कुरो चाहिँ अहिंसा हामीले जहिले पनि अगाडि बढाउनु पर्छ। अहिंसा यो एउटा इन्टरनेसनली पनि अहिले चाहिँ महत्त्वपूर्ण देखिन्छ, किनकि हत्या हिंसा जय झगडा भइरहँदाखेरि हामीले यति सत्यवादी रहेछौँ, हामी यति अहिंसावादी रहेछौँ भन्ने कुराहरू चाहिँ हामीले भोलिको दिनमा देखाउनु पर्दछ भन्ने कुराहरू छ। र हामीले प्रकृति पूजाको रूपमा हामी प्राकृतिक हिसाबले हामी अगाडि बढिरहेका छौँ र हामी डाँडाकाँडा खोला नाला हरेक कुराहरू विश्व ब्रह्माण्डलाई नै अटाउने एउटा मुन्दुम छ, जुन चाहिँ त्यसलाई हामीले भोलिको दिनमा वैज्ञानिककरण गर्नुपर्ने कुराहरू हुन्छ। त्यसलाई वैज्ञानिक हिसाबले हामीले मुन्दुमलाई कसरी बाहिर निकाल्ने भन्ने कुराहरू पनि भोलिको दिनमा तपाईँ हामी जुटेर अगाडि बढाउँला। र छोटकारी रूपमा मैले यही कुराहरू गरेँ। सत्य धर्म मुचुल्का त धेरै छन्, त्यसभित्र उल्लेखित भएको भनेर साध्य छैन। जस्तै महागुरुले एउटा जोड दिनुभएको कुरा के हो भन्दाखेरि चाहिँ निसामिमको कुराहरू छन्। छोरा र छोरी भेदभाव भयो, छोरीलाई शिक्षा दिने, छोरालाई चाहिँ शिक्षा दिने, छोरीलाई चाहिँ शिक्षाबाट विहीन गराउने भन्ने कुराहरू त्यस अवस्थामा थियो, त्यसलाई म सम्झिन्छु फेरि। हो, त्यो भएको कारणले गर्दा हामीले शिक्षालाई यति महत्त्वपूर्ण जोड दिनुभयो महागुरुजीले, जुन चाहिँ त्यो अहिले वर्तमान अवस्थामा आएर सान्दर्भिक भइरहेको छ। र विदेशमा त त्यो त पहिलादेखि नै थियो। र हाम्रो जकडिएको समाज, हाम्रो कुरीति कुसंस्कारमा रुमलिएको समाजलाई उत्थान गर्नलाई, माथि उठाउनका लागि महागुरुले दिनुभएको योगदानलाई म मनैदेखि तारिफ गर्छु। हामी विश्वमा रहनुहुने किराँतीहरूले पनि भोलिको दिनमा यो सत्य धर्म मुचुल्कालाई अझ धेरै बृहत रूपमा र सरलीकरणको हिसाबले हाम्रो आउने पुस्ताहरूलाई पनि सम्झाउँदै जाउँ, बुझाउँदै जाउँ। र हामी दिग्गज विभिन्न क्षेत्रमा संलग्न हुनुहुने बौद्धिक व्यक्तित्वहरू हुनुहुन्छ, साङ्गीतिक क्षेत्रमा हिँड्नुहुने व्यक्तित्वहरू हुनुहुन्छ र विभिन्न क्षेत्रमा हिँड्नुहुने व्यक्तित्वहरूले पक्कै पनि हाम्रो किराँत धर्मलाई इन्टरनेसनली अगाडि बढाउनु पर्नेछ र बढाउनु पनि हुनेछ भन्ने कुराहरूलाई त्यही कुराहरू गर्दै अहिले फेरि भर्चुअली कनेक्टिङमा जोडिनु हुने श्रद्धेय हाम्रो सङ्गीतकर्मी मित्रहरू, हाम्रो तुतु तुमेङ अथवा चाहिँ हाम्रो बौद्धिक व्यक्तित्वमा रहनुहुने व्यक्तित्वहरू सबैलाई म फेरि पनि किराँत आज विशेष किराँत धर्म र किराँतीहरूको एउटा महान पर्व वैशाख 24 गते सत्य धर्म मुचुल्का प्रतिपादित भएको दिन को शुभकामना दिँदै यहाँहरू सम्पूर्णलाई सुख शान्ति समृद्ध रहोस्, उनी तागेर निम भुमाङले यहाँहरूलाई मावा प्रदान गरोस्, यही नै म शुभकामना दिँदै यहाँहरूमाझ मेरो दुई चार शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। नगेन आशीर्वाद।
नोगेन, धन्यवाद छ किराँत कल्चरल एसोसिएसन अस्ट्रेलिया इन्कर्पोरेटेडका अध्यक्ष मङ्गल किराँती कोमसङज्यू, उहाँ सेवा साहब पनि हुनुहुन्छ। उहाँले भर्खरै एउटा यो किराँत समाज सुधार दिवसको बारेमा अर्थात् भनौँ सत्य धर्म मुचुल्काको बारेमा राम्रो भिडियो उहाँले सार्वजनिक गर्नुभएको थियो। त्यसको मतलब उहाँले सत्य धर्म मुचुल्कालाई मजाले भित्रैदेखि बुझ्नु भएको रहेछ भन्ने मैले फिल गरेको छु। मैले उहाँको त्यो भिडियो हेरेको छु। अहिले पनि उहाँलाई मैले संक्षिप्तमा किन भनेको थिएँ भने अघि अध्यक्ष डाक्टर सिंह थेगिमज्यूले निकै विस्तृत रूपमा प्रस्तुत गरिसकेपछि त्यसको मेन मेन बुँदाहरू त्यसका संक्षिप्त रूपमा त्यसलाई भनौँ छोटो रूपमा बुझ्दाखेरि कसरी बुझ्न सकिन्छ त भनेर उहाँलाई एउटा टेस्ट जस्तै नि होइन उहाँलाई दिएको थिएँ।
हजुर, एकदम
उहाँले राम्रोसँग एकदमै अब्बल दर्जामा उहाँले निभाउनु भयो, हुनु पनि हो।
नगेन सर, किनभने उहाँको अगाडि त म केही होइन, तर पनि मैले त्यसलाई जस्ट बाहिर निकाल्ने काम पनि गरेको थिएँ।
उहाँले होइन, तपाईँलाई मैले जुन संक्षिप्तमा पोइन्ट वाइज बुँदागत रूपमा भन्ने सोचेको थिएँ, मैले उहाँले ठ्याक्कै मैले भने जस्तै सोचे जस्तै उहाँले बुँदागत रूपमा त्यो कुराहरू निकाल्नु भयो।
हजुर,
त्यसैले गर्दाखेरि मैले अघिदेखि खासै मैले त्यो भित्री रूपमा केही पनि कुरा निकालेको छुइनँ र बुँदागत पनि कुरा निकालेको छुइनँ।
निकाल्नु, हजुर।
मलाई लाग्छ विश्वभरि हामीलाई हेरिरहनुहुने, भर्चुअली कनेक्टेड किराँतमा जोडिनुहुने, हाम्रो फेसबुक पेजमा मार्फत जोडिनुहुने, हेर्नुहुने, सुन्नुहुने सबैले सायद उहाँले अहिले भर्खरै प्रस्तुत गर्नुभएको बुँदाहरूबाट अझ सत्य धर्म मुचुल्कालाई तत्कालीन 1988 साल वैशाख 24 गते के अरे महागुरु फाल्गुनन्द लिङ्गदेनज्यूले गर्नुभएको जुन के अरे सत्यधर्म मुचुल्का छ त्यसमा लेखिएका कुराहरू के थिए त भन्ने कुराहरू यहाँले पक्कै बुझ्नुभयो भन्ने मैले ठानेको छु। र अब हामी कार्यक्रमको अन्तिम चरणमा छौँ र अन्तिममा म एउटा साङ्गीतिक प्रस्तुति, त्यसपछि अनि म हाम्रो आजको कार्यक्रमको अध्यक्षलाई म यो सभा विसर्जनको लागि अनुरोध गर्छु। त्योभन्दा अगाडि म आजको हाम्रो यो कलाकारहरू हामीले जसलाई यहाँ निम्तो गरेका थियौँ उहाँहरू रबिम शर्मा, सुनिता थेगिम अघिदेखि यहाँ हुनुहुन्छ। यद्यपि यहाँलाई जानकारी गरौँ कि उहाँहरूसँग सम्बन्धित कार्यक्रमहरू हामी बिस्तारै अझै विस्तृत रूपमा गर्नेछौँ। यदि उहाँहरूले गीत गाइरहनु भएको, उहाँहरूसँगको कुराकानी अझै सुन्न पाए हुन्थ्यो भन्ने लागेको छ भने यहाँहरू हामीसँग जोडिनु होला। भन्नाले आज त होइन, तर अब हामीले एउटा सेड्युल सुरु गरेका छौँ। हिजोदेखि हामीले सुरु गरेका छौँ बसी बियालो भन्ने कार्यक्रम हिजोदेखि सुरु गरेका छौँ। यो कोभिडकोले गर्दाखेरि घरमा थुनिएर बसेको अवस्थामा केही मनोरञ्जन दिँदै केही भनौँ सूचना सन्देशहरू दिने उद्देश्यले हामीले हिजोदेखि बसी बियालो कार्यक्रम सुरु गरेका छौँ। र हिजो हामीले 89 वर्षीय एकजना बोजूलाई हामीले निम्ताएको थियौँ, जो चाहिँ महागुरुले 15 वर्षको उमेरमा उहाँलाई लगन गरिदिनु भएको थियो। उहाँसँग हामीले ज्यादै राम्रो कुराकानी गऱ्यौँ र अहिले हाम्रो भ्युवर्स पनि एकदमै बढ्दै गइरहेछ थियो। त्यसले गर्दाखेरि हामी अझै उत्साहित छौँ र भोलि हामी त्यो बसी बियालो कार्यक्रम अन्तर्गत किराँत सामियो साक्थिङमेन मोजोलुङ पानजुम्बोका अध्यक्ष तथा गायक टेकवीर योङह्याङलाई त्यो कार्यक्रममा ल्याउँदैछौँ। बसी बियालो कार्यक्रममा 2 बजी तपाईँहरू हामीसँग जोडिन सक्नुहुन्छ। त्यही अन्तर्गत हामी सिरियल क्रममा बिस्तारै हाम्रो प्रवीण शर्मा र सुनिता थेगिमजीलाई पनि जोड्नेछौँ, त्यस्तै गरी हाम्रो राजेन्द्र केरुङजीहरूलाई पनि जोड्नेछौँ। त्यतिखेर चाहिँ उहाँसँग गीत मात्रै, गीत सङ्गीतका कुरा मात्रै होइन, त्यतिखेर माङ्सेबुङका बसाइका कुराहरू, त्यतिखेरका दुःख सुख दुःखका कुराहरू पनि हामीले जोड्नेछौँ, त्यो बाँकी नै छ। त्यसैले गर्दाखेरि यदि हाम्रो यो कार्यक्रमलाई हेरिरहनुभएका, सुनिरहनुभएका कसैलाई त्यस्तो धुकचुक भइरहेको छ मनमा, अझै उहाँहरूले गाइदियो हुन्थ्यो, अझै सुन्नु पाए हुन्थ्यो भन्ने लागेको छ भने, किनभने गीत सङ्गीतै यस्तो कुरा हो कि जसले चाहिँ सबै कुरो भुलाउँदछ। जस्तै अघि हाम्रो गायक गायिकाहरूले गाइरहँदाखेरि तपाईँहरूलाई पनि फिल भयो होला, मलाई त फिल भयो, म त माङ्सेबुङमै छु, त्यो माङ्सेबुङको डाँडामा हावा चलिरहेको छ, त्यहाँ सुनिरहेको छु, गुरुग्रामा छेउमा हुनुहुन्छ, त्यो माङ्गिमको घन्टी बजिरहेको छ, त्यस्तो फिल भइरहेको थियो। सायद तपाईँहरूलाई पनि भएको होला, सायद मलाई लाग्छ विश्वभरि छरिरहेका किराँत धर्मावलम्बीहरूलाई त्यो अनुभूति हुनुपर्छ भन्ने मैले ठानेको छु। भर्खरै यो कुरा हाम्रो मङ्गल किराँतीज्यूले उहाँले अस्ट्रेलियाबाट पनि त्यो अनुभूत गरेको कुरा उहाँले बताउनु भयो। र अब म ड्युट भन्नाले दुईजनाले गाउने क्रममा पनि निकै चर्चित भइसक्नु भएको व्यक्तिहरू यहाँ हुनुहुन्छ, प्रवीण शर्मा र सुनिता थेगिम। उहाँहरूलाई एउटा ड्युट गीत, एउटा चलेको एउटा कुनै एउटा ड्युट गीत गाउनु हुन म अनुरोध गर्छु र त्यसपछि हाम्रो रामकुमारजीलाई तयारी रहनु हुन अनुरोध गर्छु।
अब नुरिकाङ वे मिन्जिमेलाई नै धेरैले रुचाउनु भएको छ, अनि धेरैजनाले श्रवण पनि गर्नुभएको छ त्यही गीतलाई नै, त्यही गीत सुनाउँ होला होइन?
हुन्छ, अब लेडिज फर्स्ट, अब युमाहरूको मन मान्यो भने भएको युमाहरूकै अब जो इच्छा जो आज्ञा हजुर।
अब नुरिकाङ वे मिन्जिमेको कुरा गर्दाखेरि चाहिँ हामीले जुन यो गीत गाएपछि चाहिँ हामीले कोरियाको भ्रमण पनि हामीले सँगै नै गरेको थियौँ।
ल
हाम्रो अङ्कल हुनुहुन्छ प्रवीण शर्मा अङ्कलसँग चाहिँ कोरियाको भ्रमण पनि हामीले नुरिकाङ वाईबाट नै सुरु गरेको थियौँ। र हाम्रो युगल एउटा केमिस्ट्री, हाम्रो भोकलको केमिस्ट्री पनि नुरिकाङ वाईबाट नै अरू अरू थुप्रै थुप्रै गीतहरूको अवसर पनि मिलेको छ हामीलाई, हाम्रो केमिस्ट्रीलाई मन पराइदिनु भएर। र आज चाहिँ यसरी जुमबाट नै सधैँ स्टेजमा लाइभ पर्फर्म गर्छौँ, तर आज हामीले यसरी चाहिँ कोठामा बसेर अब गायक पनि टाढा, गायिका पनि टाढा, अनि त्यसपछि अब हाम्रो तुतु तुम्याङहरू पनि टाढा, आदाङबा अनि दिदी दाजुहरू सबैजना टाढा, हामी यसरी अब पर्फर्म गर्न पाउँदा यो पनि अलिक फरक खालको एउटा एक्सपिरियन्स हुने रहेछ।
भन्दै सुरु गरौँ।
ए, रुन थाल्यो के हो?
भन्दै
सुरु गर्नु
मेनापे भयो ल।
मन दुख्दैछ आज।
होइन, किनभने यो गीतमा चाहिँ रुने छ कि हाम्रो मङ्गल किराँतीजीलाई थाहा छ कि छैन होइन, यो गीतमा चाहिँ रुने कुराहरू छ कि त्यसले गर्दा बा यो मुड ल्याउन पनि खोज्या होला।
होइन,
ल ठिक छ, ओके,
ल अङ्कलबाटै सुरु गरौँ।
हुन त यो गीत ओके, यो म यतिखेर सम्झन चाहन्छु।
हजुर।
यो चाहिँ सुन्दर शब्द आलोक आङदेनले रहेको छ, सङ्गीत चाहिँ मेरै रहेको छ। ल यो गीत गाउँ। नुरे कंवये मिन्जीमे मेनहापे वये मिन्जीमे कंवये मिन्जीमे मेनहापे वये मिन्जीमे खनलुङमा बोनु केनन केम्बेनन खनलुङमा बोनु केलनन केम्बेनन। उत्तर आओस् त।
ल फेरि
लुङमा बोयाङ्घे हाले निसुवाङबे Lungma boyanghe hale nisuangbe iching malsari lungma tulo iching malsari lungma tulo e minji nume e minji nume lungma boyanghe hale nisuangbe.
Lungma boyanghe hale nisu angbe lungma boyanghe hale nisu angbe iching masari lungma tuklo iching masari lungma tuklo e no e no e no e no lungma boyanghe hale nisu angbe.
ल ठिक छ।
Nogen.
यारिक यारिक नोगेन।
सिद्धेको हो।
तपाईँ सबैजनालाई।
ल धन्यवाद छ। ड्युट गीत पनि आज सुन्न पाइयो, खुसी लाग्यो। एकजना भक्तपुरमा, एकजना ललितपुरमा, म यदि गलत छुइनँ भने।
हजुर हजुर।
तर यहाँ त साह्रै धेरै के गर्ने मेसेजहरू आयो, थामी नसक्नु, गुडुङडुङ भइसक्यो। अब एउटा गीत चाहिँ गरौँ होला है अन्तिम। मैले थाम्नै पो गाह्रो पर्ला जस्तो भयो यहाँ सञ्चालकलाई। अब तिनवटा चारवटा भनेछ, तर अब अन्तिम एउटा। अब म हाम्रो जसले यो लाइभ हेरिरहनु भएको छ उहाँहरूलाई पनि विनम्र अनुरोध गर्छु, कृपया अब समयको पनि पाबन्दीलाई ख्याल गरिदिनुपर्छ, किनभने यहाँ देश विदेशबाट जोडिनु भएको छ, उहाँहरू काममा जानुपर्छ फेरि, होइन?
हजुर।
त्यसले गर्दाखेरि कृपया हाम्रो समस्यालाई पनि ध्यान दिनुहोस्। उहाँहरूलाई लिएर हामी चाँडै नै बसी बिहालो कार्यक्रममा ढुक्कै 1-1.5 घन्टासम्म हामी गीत गाउँछौँ, सुख दुःखका कुरा गर्छौँ, त्यस्तो कार्यक्रम लिएर आउँदै नै छौँ। तर अहिलेलाई अब यहाँहरूले साह्रै धेरै हामीसँग अनुरोध गर्नुभयो, ठिकै छ। अब एउटा गीत के गरौँ हाम्रो अब प्रवीणजी र सुनिताजी फेरि पनि एउटा गीत जाओस् त, त्यत्रो धेरैले मागिराख्नु भएको छ, एउटा गीत जाओस्, अरू बाँकी चाहिँ साँचिराख्नुपर्छ है, पछि हामी फेरि कुरा गर्नुपर्छ।
तर कुन गीत गर्ने हो?
म कुन भन्छु उत्तर मात्रै देऊ तिमी जस्ट। भन्नु मतरे मेन उक्सुङ उक्सुङ लरङसङ उमै मेन सुकपेन मुसेङ मुसेङ एरेरा पिरङबा तङबानङ थुङमै मेन सुकपेन पनुनु मतरे मेन उक्सुङ उक्सुङ लरङसङ उमै मेन सुकपेन मुसेङ मुसेङ एरेरा पिरङ तङबानङ थुङमै मेन सुकपेन।
अनुनु बतरे सातुङ हौ सातुङ हरङसङ सापमै मेन सुपेन निङवा ओ बापान सुम्हा तिगिम तिगिम मिसाल किलङ पापमै मेन सुपेन पनुनु बतरे सातुङ हौ सातुङ हरङसङ पापमै मेन सुपेन निङवा ओ बापान सुम्हा तिगिम तिगिम मिसाल किलङ पापमै मेन सुपेन।
तारे मेन तारे मेन हौ से खाए सारी नि सुङ्गोला रङ कुहिमै तुमसे पेगङ्बा लामिन पोतङ तारे
ल धन्यवाद छ।
लामिन पोतङ। हुँदैछ के हुँदैछ?
ताली।
यो चाहिँ म अलिकति लास्टमा अलिकति दुई शब्द भन्दा यो मैले चाहिँ के भने तोङबा खान छोडेको हुनाले नपिउने भएको हुनाले तोङबा दिएपछि लाज लाग्यो भने के।
ल धन्यवाद छ। अब किराँत धर्मले नै गौरव गर्ने हाम्रो गायक गायिकाहरूलाई इन्टरनेटले साथ नदिँदा नदिँदै पनि होइन, त्यसलाई जितेर भए पनि तपाईँहरूले कार्यक्रम प्रस्तुत गर्नुभयो, एकदम खुसी लाग्यो मलाई। र मलाई लाग्छ हाम्रो दर्शकहरूले आजको हाम्रो कार्यक्रमलाई पक्कै पनि रुचाउनु भएको छ र हाम्रो बाध्यतालाई बुझ्नुभयो भन्ने मैले ठानेको छु। म पनि फेरि पनि भन्छु कि उहाँहरूलाई लिएर हामी बसी बिहालो कार्यक्रममा चाँडै नै आउँदैछौँ र उहाँहरूको मात्र एकल प्रस्तुति ढुक्कै हामी 1-1.5 घन्टा कुराकानी गर्छौँ, गीत गाउँछौँ, सुख दुःखका कुरा गर्छौँ, विशेष गरी किराँत धर्म र माङ्सेबुङसँग सम्बन्धितमा रहेर। अब आज चाहिँ अब हामी यो कार्यक्रमलाई बिट मार्दैछौँ। त्यसो भए अब म के अरे किराँत धर्म तथा साहित्य उत्थान सङ्घ राष्ट्रिय समिति बेलायतका सचिव लाल लिङ्गदेनज्यूलाई उहाँको केही कुरा छ जस्तो छ, उहाँलाई म भन्न लाउँछु। संक्षिप्तमा आफ्ना केही कुरा राखिदिनु होला।
धन्यवाद सञ्चालकज्यू नवीन लिङ्गदेनज्यू। म एक दुईवटा कुराहरू भन्न चाहेँ। सर्वप्रथम वर्तमान किराँत धर्मगुरु साम्यो थाकु आत्मानन्द लिङ्गदेनज्यू र वर्तमान किराँत धर्मगुरु आमा साम्यो थाकु पवित्र साम्बा लिङ्गदेनज्यूहरूको पावनमा सेवा श्रद्धा भक्ति सेवा अर्पण गर्दै म दुई चारवटा कुरा 91औं वर्ष पुगेको समाज सुधार दिवसको उपलक्ष्यमा दुई चार कुराहरू भन्न चाहन्छु। सेचेने सेन्याङ महागुरु फल्गुनन्द लिङ्गदेनज्यूले किराँतीहरूको लागि महान समाज सुधार स्थापना 1928 सालमा गर्नुभएको, वैशाख 24 गते सुरु गर्नुभएको थियो र आज 91 वर्ष पुरा भएको उपलक्ष्यमा किराँत कनेक्टिङ सञ्चार संस्थाबाट सञ्चालन भएका र 91 वर्ष पुगेको समाज सुधार दिवसको उपलक्ष्यमा उपस्थित हुनुहुने हाम्रो फोन मार्फत किराँत धर्म तथा साहित्य सङ्घ नेपाल केन्द्रबाट श्री अध्यक्ष श्री डगेन्द्र सिंह थेगिमज्यू र अहिले यस भर्चुअल कार्यक्रमको अध्यक्ष रामकुमार सिंह थेबेज्यू बेलायतबाट र त्यसै गरी स्वदेश विदेशबाट पाल्नुभएका अध्यक्षज्यूहरू, साङदाङ्गेन वरुम साबाज्यूहरू, साङदाङ्गेन वरुम सामाज्यूहरू, सेवा साबाज्यूहरू, सेवा सामाज्यूहरू र किराँत धर्मप्रति आस्थावान उपस्थित बुद्धिजीवी महानुभावज्यूहरू र किराँत धर्मावलम्बी संसारभरिबाट उपस्थित हुनुभएका सम्पूर्ण किराँत धर्मावलम्बीहरूमा म लाल लिङ्गदेन किराँत धर्म साहित्य तथा साहित्य सङ्घ राष्ट्र समिति बेलायतको सचिव लाल लिङ्गदेन र मेरो परिवार साथै युके निवासी सम्पूर्ण किराँत धर्मावलम्बीहरूको तर्फबाट यहाँहरू सम्पूर्णलाई 91औं वर्षको समाज सुधार दिवसको उपलक्ष्यमा यहाँहरूलाई हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। त्यसै गरी महागुरु फाल्गुनन्दज्यूले यो समाज सुधार दिवस अथवा समाज सुधार किराँतीहरूको लागि समाज सुधारको लागि स्थापना गर्नु नभएको भएदेखि सायद हामी किराँतीहरूले हामी किराँती हौँ र हाम्रो धर्म किराँत धर्म हो भन्न हामीले कुनै पनि प्रमाणहरू पाउन सक्ने थिएनौँ, जसले गर्दा उहाँले सुरु गर्नुभयो। त्यसले गर्दाखेरि आज हामीहरू गौरवका साथ हामी किराँती हौँ र हाम्रो धर्म किराँत धर्म हो भनेर हामी छाती खोलेर हिँड्न गौरव मानेको छौँ र हिँड्दैछौँ। र महागुरु फाल्गुनन्द लिङ्गदेनज्यूले उहाँको सम्पूर्ण जीवन किराँतीहरूको लागि समर्पण गर्नुभएको छ। उहाँले धेरै दुःख गर्नुभएको छ, भोक भोकाइ तिर्खाइ तिर्खाइ हिँड्नु भएको छ। उहाँको जीवनीहरू तपाईँले पढ्नुभयो भने हाम्रो लिम्बुवानमा बस्ने लिम्बूहरूले साह्रै नराम्रो नराम्रो शब्दहरू भनेको छन्। यसलाई बिहे गर्नुपर्छ होला हो भन्ने भन्ने कुरा पनि त्यस्तोसम्म भनेको छन्। यसले पहिरो रोक्छ कि रोक्दैन त, रोक्यो भने यसले भनेको धर्ममा लाग्नुपर्छ, नत्र भने चाहिँ हुँदैन भन्ने खालको यस्तो खालको नराम्रो नराम्रो शब्दहरू प्रस्तावहरू पनि पेश गरेका छन्। त्यस्तै त्यस्तै सन्दर्भमा महागुरुले के भन्नुभएको छ भने पामा भेल्ले हेनिया क्लेबा मेम्बामा भेल्ले माङ्गिन कुया क्लेबा भन्ने त्यस्तो खालको गहन गहन शब्दहरू उहाँले भन्नुभएको छ। उहाँको चित्त कति साह्रो दुखेको छ त्यो शब्दले व्याख्या गर्नेछ र गर्छ। त्यसले गर्दाखेरि हामीले महागुरु फल्गुनन्द लिङ्देनज्यूले दिनुभएको जुन अर्ती उपदेश ज्ञानहरू अब हाम्रो पालो आएको छ कि उहाँको सन्देशहरू संसारभरि संसारको हरेक कुना कन्दराहरूमा हामीले गुन्जाउनुपर्छ, सक्नुपर्छ। त्यो आँट र हामीले आँट लिनुपर्छ र त्यो जिम्मेवारी हामीले लिनुपर्छ भन्ने मलाई लाग्दछ। त्यसले गर्दाखेरि हाम्रो नयाँ सन्ततिहरूले, हाम्रो नयाँ पिँढीहरूलाई हामीले यो कार्यलाई हस्तान्तरण गर्दै जानुपर्छ, पुस्ता हस्तान्तरण गर्दै जानुपर्छ, जसले गर्दाखेरि हामी किराँतीहरूको भविष्य राम्रो हुनेछ भन्ने मलाई लाग्छ। त्यसले गर्दाखेरि अन्तमा के भन्न चाहन्छु भने अहिले यो कोभिड-19 को महामारीले गर्दाखेरि संसार अस्तव्यस्त भएको छ, शोकमा डुबेको छौँ। त्यसले गर्दाखेरि हामी सबैले युमामाङसँग सेवा गरौँ र संसारमा शान्ति होस्, सम्पूर्ण जगत र ब्रह्माण्डको शान्ति हुँदै जाओस् भन्ने कामना गर्दै यहाँहरूलाई फेरि पनि संसारभरि कनेक्टिङ किराँतलाई भर्चुअल आजको कार्यक्रमलाई सुनेर बस्नुहुने सम्पूर्णलाई 91 वर्षको समाज सुधार दिवसको उपलक्ष्यमा यहाँहरूलाई फेरि पनि धेरै धेरै शुभकामना व्यक्त गर्दै सुख शान्ति समृद्धिको कामना गर्दै बिदा हुन चाहन्छु। आशेवारो।
धन्यवाद छ किराँत धर्म तथा साहित्य उत्थान सङ्घ राष्ट्रिय समिति बेलायतका सचिव लाल लिङ्देनज्यू। म अबको यस कार्यक्रममा अरू कोही बोल्न चाहने हुनुहुन्छ?
सबैजनालाई सेवारो। म काठमाडौँबाट रमा सुब्बा बोल्दैछु। म अब यो ऊ भन्दा पनि म एकै होल गोल मटोलमा सबैजना हजुरहरूलाई एकदमै सेवारो गरेँ यहाँबाट है। अलिकति ढिलो मात्रै जोइन गर्न पाएँ, तैपनि ढिलो भए पनि तैपनि मलाई एकदमै खुसी लागेको छ। आजको यो 91औं किराँत समाज सुधार दिवसको उपलक्ष्यमा जुन तपाईँहरूले हजुरहरूले अब जो आयोजना गर्नुभयो यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यस आजको किराँत समाज सुधार दिवसको उपलक्ष्यमा सबैजना हाम्रो यो अनलाइन यसमा जुममा जोडिनु हुने नजोडिनु हुने संसारभरिको समस्त किराँत समुदाय सबै समूहलाई म एकदम हार्दिक शुभकामना दिन चाहन्छु। र हामीले अब जुन हाम्रो महागुरु फागुनन्दको ज्यूको त्यस्तै वर्तमान गुरु गुरुआमाले जुन हाम्रो समुदायलाई अगाडि बढाउनुका लागि पछाडि परेको जुन हाम्रो एकदमै तल परेको पछाडि परेको समुदायलाई अगाडि बढाउनलाई जुन कदमहरू गरिराख्नु भएको छ त्यो त जति प्रशंसा गरेर पनि अपुरो नै हुन्छ जस्तो लाग्छ है। अब यस्तो हामीले एउटा सुअवसर पाएछौँ महागुरु वर्तमान गुरु गुरुआमा होइन, उहाँहरूको उपदेश लिएर हामी संसारमा अगाडि बढ्न सकौँ। हामी सबैजनालाई म यही कामना गर्न चाहन्छु र यति भन्दै मेरो सानो कुरा यहीँ अन्त्य गर्न चाहन्छु। Thank you. सेवारो।
सेवारो, धन्यवाद रमाजी। हजुर को पद त लेफ्टिनेन्ट कर्नेल हो कि कर्नेल अहिले के पो हुनुहुन्छ भन्नु मिल्छ?
म फुल कर्नल हो।
फुल कर्नल। उहाँ नेपाली सेनाको फुल कर्नेल रमा सुब्बा हुनुहुन्थ्यो। हामीसँग अलिक ढिलै जोडिनु भयो, तर जस उहाँलाई स्वागत छ। उहाँले एकदमै सान्दर्भिक कुरा गर्नुभएको छ। हाम्रो यो कार्यक्रम रमाजी, हाम्रो यो कार्यक्रम लगातार चलिरहन्छ। यो सँगसँगै हामी यो कोभिडको अवस्थाभरि हामीले एउटा के वचनबद्धता गरेका छौँ भने बसी बियालो भन्ने कार्यक्रम, किराँत धर्मसँग सम्बन्धित कार्यक्रम हामीले प्रत्येक दिन दिनको 2 बजे कार्यक्रम गर्ने एउटा सोच बनाएका छौँ। आज चाहिँ यो 91औं किराँत समाज सुधार दिवसको अवसरमा किराँत धार्मिक पर्व किराँत समाज सुधार दिवसको अवसरमा यो भर्चुअल कार्यक्रम हामीले आयोजना गरेको हो। किनभने अहिले यतिखेर अरू ठाउँमा कार्यक्रम गर्न फिजिकल्ली नसकिने भएकोले गर्दाखेरि हामीले भर्चुअल कार्यक्रमलाई ल्यायौँ र यसमा जोडिनु भयो, ढिलो भए पनि जोडिनु भएकोमा यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र अब कोही हुनुहुन्छ अरू नत्र म अब
अनि सर एकैछिन है, अनि यसको लागि चाहिँ मनमाया के अरे नेम्बाङ साहबलाई धेरै धेरै धन्यवाद है, मलाई सम्झाइदिनु भयो। म चाहिँ अन the way थिएँ होइन, अब लकिली आज मैले अफिसबाट अलिकति छिटो निस्किने मौका पाएँ, अदरवाइज जहिले पनि एकदम ढिलो भइरहेछ, हजुरलाई थाहा छँदैछ कोभिडको उसले आफ्नो अपोइन्टमेन्ट यताउति है, जहिले पनि 7 बजे घर आइपुग्ने, आज चाहिँ म्यानेज गर्न सकेँ है। म्याडमलाई धेरै धेरै धन्यवाद यसको लागि।
ठिक छ। हाम्रो फुल कर्नल रमा सुब्बाज्यू, लिम्बूज्यू, हामीले बुझेको छौँ अहिले कोभिडको यो अवस्थामा नेपाली सेनाका हरेक व्यक्तित्वहरू, हरेक व्यक्तिहरू चाहिँ अहोरात्र खट्नु भएको छ। यहाँहरूकै यो दुःखले गर्दाखेरि भनौँ केही हदसम्म हामीलाई राहत मिलेको छ र उहाँ तपाईँको तर्फबाट मात्रै नै हामी सबैको तर्फबाट हाम्रो मनमाया वनिमजीलाई धन्यवाद दिन चाहन्छौँ कि तपाईँलाई यहाँसम्म निम्त्याउनु भयो। र अब कोही हुनुहुन्छ? म किनभने यहाँ अहिले म देख्दिनँ, म मोबाइलमा छु, मैले सायद यदि नदेख्न सक्छु, यदि देखेको छुइनँ भने पनि माफ पाऊँ। र अब कोही हुनुहुन्छ भने यसो अनम्युट गरेर बोल्नु होला, नभए म यो आजको कार्यक्रमलाई विसर्जनतर्फ जाँदैछु। यस आजको कार्यक्रमलाई सभापतित्व गरिरहनुभएका भर्चुअली कनेक्टिङ किराँतका आर्थिक संयोजक तथा अवधारणाकर्ता किराँत धर्म तथा साहित्य उत्थान सङ्घ राष्ट्रिय समिति बेलायतका अध्यक्ष रामकुमार सिंह फेबेज्यूलाई आजको यो कार्यक्रम चाहिँ अन्त्य भएको घोषणा गरिदिनु हुन, समापन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
सेवा र सम्पूर्णलाई म बोलेको हजुरहरूले सुन्दै हुनुहुन्छ होला, हात उठाइदिनुहोस् सुन्नुभयो भने, नत्र भने म केही गरौँला। यो सर्वप्रथम त आजको अलिकति यो भनौँ न समाज सुधार दिवस हाम्रो केन्द्रीय अध्यक्ष डकेन्द्र सिंह फेगेनज्यूको छोरी, म पनि छोरी नै भन्नु पर्यो, छोरीले मलाई त थाहै पो थिएन अहिले, फेरि उहाँले मनभित्रैबाट भन्नुभयो, त्यो मलाई खुसी लाग्यो। त्यसले गर्दाखेरि अब कस्तो हुन्छ भने यसरी कतिलाई त थाहै छैन भन्ने कुरोहरू पनि आइराखेको छ यसमा। र आज हामीले कनेक्टिङ किराँतबाट यसरी प्रचार प्रसार गर्नु पाउँदाखेरि होइन, सबैलाई संसारमा पुग्ने रहेछ भन्ने खालको एउटा कतिलाई थाहा छैन रहेछ, हामीले पुर्याउन सक्ने रहेछौँ भन्ने खालको एउटा अनुभव ममा एउटा आयो। जे होस्, आज यहाँ उपस्थित हुनुहुने सम्पूर्णलाई सबभन्दा पहिला त 91औं समाज सुधार दिवसको उपलक्ष्यमा शुभकामना व्यक्त गर्न चाहन्छु। हजुरहरू आफ्नो विशेष काम कति हाम्रो जस्तै फुल कर्नल रमा सुब्बाज्यू आफ्नो अफिस को व्यस्ततालाई छोडेर पनि अथवा छोडेर नभनौँ, हतार हतार आएर उहाँ जोइन हुनुभएकोमा उहाँलाई, उहाँ जस्तो एउटा व्यक्तित्वलाई म सम्मान गर्छु। त्यस्तै सम्पूर्णलाई यो समाज सुधार दिवसको यो पहिलो हाम्रो भनौँ न यो भर्चुअली कनेक्टिङबाट चाहिँ भर्चुअली मनाइएको छ, यो पहिलो ऐतिहासिक दिन भन्न चाहन्छु म। र यस्तो खालको ऐतिहासिक दिन फेरि फेरि यो खालको कारणले गर्दा नहोस् भन्न पनि चाहन्छु। तर हामीले नभए तापनि हामीले यसरी गऱ्यौँ भने जस्तै आफ्नो आफ्नो ठाउँमा गरियो भने आफ्नो आफ्नो ठाउँको मान्छेहरू मात्रै जम्मा हुँदो रहेछ, तर यसरी गरियो भने चाहिँ हामीले वर्ल्ड वाइड विश्वव्यापी गर्न सकिने रहेछ भन्ने खालको एउटा मलाई एउटा ठुलो अनुभव। र कनेक्टिङ किराँत हामीले सुरु गरेको अहिले लगभग झन्डै कति महिना भयो, 6 महिना समथिङ हुँदैछ। यसमा हामीले धेरै अगाडि मौकाहरू पाइराखेका छौँ। अगाडि बढ्ने मौका कसरी पायौँ त भन्दाखेरि उपस्थित हुने सम्पूर्णको एउटा माया, सद्भाव, सहयोग, यो सम्पूर्ण कुरोले गर्दाखेरि हामी यहाँसम्म पुग्ने मौका पाएका छौँ। यहाँहरूलाई धेरै धेरै ज्ञापन गर्न चाहन्छु मेरो व्यक्तिगत तर्फबाट लगायत किराँत धर्म तथा साहित्य उत्थान सङ्घ राष्ट्रिय समिति बेलायतको तर्फबाट लगायत कनेक्टिङ किराँतको एउटा भनौँ न आर्थिक संयोजक को पाटाबाट पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। जस आज फर्मली कार्यक्रम त भयो र पनि हाम्रो विशेष अतिथिहरू उपस्थित हुन सक्नु भएन। उहाँहरू सक्नु नभए तापनि उहाँहरूले आफ्नो आफ्नो ठाउँबाट विशेष सहयोग पुर्याउनु भयो। फोन मार्फत पनि हामीले सुन्न पायौँ। खुसी लाग्यो, यसरी सुन्नु पाउँदाखेरि एकदम खुसी लाग्यो। जे होस्, हाम्रो आजको यस कार्यक्रममा विशेष पाहुना हाम्रो अस्ट्रेलियाको किराँत धर्म अस्ट्रेलियाको अध्यक्षज्यू, हाम्रो मुन्दुङ गायक लगायत आधुनिक गायक बबिन शेर्माज्यू, सुनिता थेगिम जस्तै यता फालेलुङ टिभीबाट के पो भन्नुभयो, उहाँको नाम त मलाई अलिकति आएन, जस फालेलुङ टिभीबाट आउनुभयो राजेन्द्र केरुङज्यू।
राजेन्द्र केरुङ।
राजेन्द्र केरुङ।
उहाँहरूको गीत सुन्दाखेरि मलाई कस्तो लाग्यो, उहाँहरूलाई यो कुनै व्याख्या गर्नै सकिँदैन। जस्तै फुमिनले सेवा चोगिरो, यो आफैमा आफै एउटा आफैले व्याख्या गरेको छ, कसैलाई व्याख्या गर्नुपर्ने छैन। त्यस्तै उतापट्टि माङ्सेबुङमा चलेको हावा, यो आफैमा आफै गहन विषय। अब यस्तै नेही नुवा मेरा मेबोर्मेन साप्ला मेन्निते, अब यो कुरोहरूलाई हजुरहरूले आफैले व्याख्या गर्नु सकिँदैन। यो आफैमा आफैमा गहन विषय छ। यसलाई जति सम्झे पनि त्यसको उतापट्टि हामी पुग्न सक्दैनौँ, त्यति गहन विषयहरू छन् यसमा। त्यस्तै अब यो हामी किराँत धर्ममा, जस्तै किराँत धर्ममा मलाई यो किराँत धर्मको जुन विषयमा सोच्दाखेरि म सानो बालकमा स्कुल जाँदाको याद आउँछ। कस्तो याद आउँछ भने माङले पछ्याउनु छोडेनन्, हामीले चिन्यौँ। अब यसमा दुई पाटाबाट हेर्न सकिन्छ। एउटा पाटामा चाहिँ मेरो बच्चापनको विद्यार्थीको मलाई याद आउँछ, किनभने म अलिकति पढ्नु जान्दिनँ थिएछु, अलिकति लद्दुराम नै थिएछु भनौँ न। शिक्षकले चाहिँ मलाई नै पछ्याइराखेको हुन्थ्यो, जहिले पनि क्या मलाई नै पछ्याइराखेको हुन्थ्यो। जान्नेहरूलाई उहाँले कहिले पछ्याउनुहुन्न थियो, ऊ आफै जान्दछ गरिहाल्छ भन्थ्यो। त्यस्तै माङले हामीलाई पछ्याउनु छोड्नु भएन, तर हामीले चिन्नुहुन्न। हामी कहिले पनि माङले जति भने पनि हामी चाहिँ बुझ्दै नबुझ्ने क्या। अब यतातिर अर्कोतिर हेर्ने भने जस्तै क्रिस्चियनमा हेरौँ भने जिजस जन्मनु भयो, त्यहाँदेखि उता जन्मिएका छैनन् अनि यता पनि जन्मिएका छैनन्। अब बुद्धमा हेरौँ भने बौद्ध धर्ममा हेरौँ भने बुद्ध जन्मेदेखि उता जन्मिएका थिएनन् अनि यता पनि जन्मिएका छैनन् महापुरुषहरू। तर किराँतमा हेर्ने भने 7 जना जन्मिसके। ये आङसुदुङलाई मकालियाङ महाभुवाङ सिरिजङ्गा फाल्गुनन्द आत्मानन्द गुरुहरू 7 जना आइसक्दा पनि हामी त्यही ठाउँमा बस्नुको मतलब के हो त भन्दाखेरि म त्यो दिनको याद आउँछ, म जुन चाहिँ हामीलाई जति सिकाउँदा पनि नसिक्ने खालको चाहिँ हामी रहेछौँ भन्ने खालको एउटा मलाई त्यो खालको अनुभव हुन्छ। गर्दाखेरि अब हाम्रो यो लास्ट हाम्रो गुरु श्रद्धेय गुरु मैगु मङ्सीमाङ आत्मानन्द लिङ्देन सेयुङज्यू, मैगु मङ्सीमाङ आत्मा के अरे साबा पवित्र आङमा लिङ्देनज्यूहरू सायद हाम्रो लास्टमा आउनु भएको छ। अब पनि हामीले चिन्यौँ भने हामी कहिले पनि सुध्रिँदैनौँ। हामी त्यसै ठाउँमा, त्यही दुनियाँमा, युगौँ युगौँ त्यही दुनियाँमा बस्छौँ हामी। त्यसले गर्दा चिनौँ, माङलाई चिनौँ। जो अहिले हामीले जुन मानिराखेका छौँ, गुरु हामीलाई गाइड गरिराख्नु भएको छ गुरुले, गुरुको माङ आशीर्वचन लिउँ, ग्रहण गरौँ। गुरुहरूले जहिले पनि भन्नुहुन्छ माग, के माग्छौ म दिन्छु, दिन आएको, तर हामी माग्नै जान्दैनौँ। मागौँ, गुरुलाई मागौँ। र यो 91औं समाज सुधार दिवसको उपलक्ष्यमा हामीले यो कुरालाई स्मरण गरौँ र आउने दिनहरूमा हामीले अलिकति हामी किराँती बन्यौँ, हामी एकदम गुरुसँग जे माग्नुपर्ने, सिक्नुपर्ने निवा सबै मागिराखौँ। माङमुई, हाङमुई, याङमुई, सिकुमलिङ निवा इछिङ सामुई, पेली पाँजङसँग इङजामुई, सामुई, कुलिङलो केपमा मुई, कुसाङलोमा मुईहरू सबै मागिराखौँ गुरुलाई। अनि यही मागमा चाहिँ यो 91औं समाज सुधारले हामीलाई निवा प्रदान गरून् भन्ने म सम्पूर्ण देश विदेशका हाम्रा धर्मावलम्बी मात्रै नभएर सम्पूर्ण किराँत जगत अथवा मानव जगतलाई यो निवा माङले प्रदान गरून् भन्ने म मेरो व्यक्तिगत तर्फबाट सबैको लागि म प्रार्थना गर्छु। यति भन्दै म धेरै कुरो गर्न चाहन्न, किनभने मेरो पछाडि यहाँ गोविन्द महादेवज्यू पनि बस्नु भएको छ, उहाँ पनि कनेक्टिङ किराँतको सञ्चालक समितिमै बस्नु भएको छ। हामी यो सक्ने बित्तिकै अर्को ठाउँमा एउटा प्रोग्राममा जाने योजनामा उहाँ मलाई लिन आइसक्नु भएको छ। गर्दाखेरि म मेरै समय पनि दिन सकेको छुइनँ र हजुरहरूको समय पनि लिन चाहन्न। जे होस्, हाम्रो गायकज्यूहरूलाई म धेरै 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 मेरो व्यक्तिगत तर्फबाट लगायत कनेक्टिङ किराँतको तर्फबाट धेरैभन्दा पनि धेरै मुरी मुरी धन्यवाद, आशीर्वाद सबै दिन्छु म। माङले पनि सबै आशीर्वाद, माङबाट आशीर्वाद पाउनु भएको छ। माङबाट आशीर्वाद नपाएको भएदेखि म जस्तै हुनुहुन्थ्यो होला, तर माङबाट आशीर्वाद भएर यो दुनियाँमा पुग्नु भएको छ, त्यसलाई बुझिदिनुहोस्। र हाम्रो यो कनेक्टिङ किराँत अहिले विश्वमा हामीले एउटा सिधै कुरो भन्ने भने कनेक्टिङ किराँतको अवधारणा धेरै छ, एकदमै धेरै छ, जुन कुरो हामीले अगाडि सारेको छैनौँ, तर हजुरहरूले हरेक महिनामा देख्दै जानुहुन्छ के के हुँदैछ, के के गरिँदैछ। कनेक्टिङ किराँतको अवधारणा यति गहिरो छ, जुन कुरो अहिले हामी भनिरहनु सक्दैनौँ, किनभने भनेर पुर्याउनु पनि पर्यो नि। तर हामी चाहिँ भनेर होइन नि, बोलेर होइन, गरेर देखाउने हाम्रो योजना छ। हाम्रो नवीनज्यू र युकेमा हामी नवीनज्यूको उहाँको टिम आफ्नै छ र मेरो टिम आफ्नै छ। हामी लागि परेका छौँ र यो टिमलाई सहयोग गर्ने हजुरहरूको दायित्व पनि हो। अनि म हजुरहरूको यस्तो खालको सहयोग, विशेष गरेर आजको गायन क्षेत्रको सहयोगहरू म जहिले पनि यो आशा चाहिँ गोजीमै राख्नेछु। कुन बेला चाहिन्छ त्यो बेला त्यो आशा चाहिँ गोजीबाट निकाल्नेछु म भन्दै आज यहाँ उपस्थित हुने सम्पूर्ण लगायत विश्वमा छरिएर बसेर जुन चाहिँ लाइभ हाम्रो फेसबुक, युट्युब देखि लिएर रेडियो माङसेबुङ, उतातिर थालेलुङ टिभी पनि लाइभ जाँदैछ कि भन्ने आश गरिराखेको छु। त्यताबाट सम्पूर्ण जुन जुन मिडियाबाट हजुरहरूले सुनिराख्नु भएको छ, हेरिराख्नु भएको छ, यहाँहरू सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। यो खालको कार्यक्रम हामीमा नवीन, हाम्रो सञ्चालक नवीनज्यूले भनिहाल्नुभयो, भोलि बसी ब्यालो कार्यक्रम छ, त्यस्तै बसी ब्यालो कार्यक्रमहरू आइराखेको हुन्छ। हजुरहरूले सुनिदिनुहोस्, हेरिदिनुहोस्। हजुरहरूलाई सुन्ने पनि हामीलाई चाहिराखेको छ, हेरिदिने पनि हामीलाई चाहिएको छ भन्दै आजको यो समाज सुधार दिवसको यो उपलक्ष्यमा ऐतिहासिक कार्यलाई म यही नै अन्त्य गर्ने अनुमति चाहन्छु भन्दै यहाँको अन्त्य भएको घोषणा गर्दछु। नुगेन सेवारो।
अब हामी अन्त्यमा एकचोटि माङ सेवा गरौँ। हजुर, ल ठिक नेत सुन। सबैजना अनम्युट गरिदिनु होला। अझै केही बाँकी हुनुहुन्छ अनम्युट गरिदिनु होला। मङ्गल किराँती कोमसङजी, हरि थोक्ल्याङजी अनम्युट गरिदिनु होला। पवित्राजी अनम्युट भयो, हरि थोक्ल्याङजी। ल हामीले कार्यक्रम सकिसकेका छौँ र भर्खरै हामीले किराँत धार्मिक कार्यक्रम अनुसार हामीले माङ सेवा गऱ्यौँ। र अब म भन्न चाहन्छु हाम्रो कार्यक्रम सकेपछि मुइगुम औँसीमाङ फाल्गुनन्द लिङ्देनको भन्दा जय भनिदिनुहोस् है। अब हामी यहीँबाट अब कार्यक्रमको घोषणा है।
जय
औँसीमाङ फाल्गुनन्द लिङ्देन
जय भन्नु
है। के बाहिर लाग्छ कि हामीले बाहिर कार्यक्रम गर्दैछौँ क्या, यो भर्चुअलमा गरौँ न होइन।
फेरि अहिले जय भन्नु।
ल
कस्तो कानुन नलिने
मुइगुम औँसीमाङ आत्मानन्द लिङ्देन सेङज्यू चिरायु रहुन्, चिरायु रहुन् है। अनि मुइगुम औँसीमामाङ पवित्र हाङमा साम्बा लिङ्देनज्यू किरा धाङसाम साम्यो तिया किरा धाङसाम साम्यो किरा धाङसाम साम्यो सम्पूर्ण धर्मावलम्बीहरू। मलाई पनि यो के भन्छ धार्मिक नारा नलगाएको धेरै वर्ष भएदेखि बिर्सिसकेको छु। उहिले उहिले गरिन्छ।
रेडियो
के सर खाँदै
तपाईँले साथ दिनुभयो, यसको लागि धन्यवाद छ। र म आजको कार्यक्रम यही अन्त्य भएको घोषणा गर्दछु। अध्यक्षज्यूबाट घोषणा भइसकेको छ। म अब चाहिँ लाइभ स्ट्रिमबाट बिदा हुँदैछु। फेरि फेरि पनि यसरी नै हामी जोडिन्छौँ अर्को कुनै कार्यक्रममा। म यहाँहरूलाई फेरि जानकारी गराउनेछु। हस्त सेवाहरू।